धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान, बिरामी निको हुन चाहन्छन्, जय होस् टिभीको अभियान। कुल उतार्नु परेमा, देवी देवता उतार्नु परेमा, कामनी, छोप्नी, बिगार, मानसिक, ग्यास्ट्रिक, सुगर, दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा, विदेशको यात्रा, जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस् युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा। सम्पर्क 9844 21 24 35, 9844 21 24 35।
ओम। सम्पूर्ण भगवानका प्यारा भक्त सज्जनवृन्द, विशेष गरेर रामेछाप कल्याणकारी सङ्घद्वारा आयोजित कार्यक्रममा हामी आज प्रथम दिनमा प्रवेश गरिसकेका छौँ। पाल्नुभएका सम्पूर्ण भक्त सज्जनवृन्दलाई विभिन्न ठाउँबाट आउनुभएको छ। हाम्रो निमन्त्रणलाई मानेर अनि हाम्रो सत्यवादी गुरुमुखी सेती देवीको दर्शन गर्नका निमित्त अनि यहाँ सत्सङ्ग सुन्नका निमित्त, देवीको दर्शन गर्नका निमित्त सम्पूर्ण प्यारा भक्त सज्जनवृन्दको आगमन भइसकेको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ र कार्यक्रमलाई अगाडि बढाउने बेलामा हामीले सम्मानपूर्वक ढङ्गले यस कार्यक्रमलाई अघि बढाउने अनुमतिका साथ र अब हामी कलाकारतर्फतिर सम्मान क्रममा लाग्छौँ। लक्ष्मी माताजी र कल्पना माताजीलाई प्रकाश खड्कीज्यूलाई फुलमालाले सम्मान गर्नका लागि म अनुरोध गर्दछु। हामीलाई सङ्गीतमय भजनमा आनन्द दिनका लागि आउनुभएको छ प्रकाश खड्कीज्यू हार्मोनियममा र यसै गरी बालगोपाल खड्कीज्यू तबलामा हामीलाई साथ दिनका लागि महत्त्वपूर्ण भूमिकामा देवी सेती देवीको मन्दिर परिसरमा रहेर आइसक्नु भएको छ बालगोपाल खड्की। कृपया तालीले सम्मान गरौँ। अब हामी कार्यक्रमलाई अघि बढाउँछौँ र हामीलाई अटोप्याडमा साथ दिनका लागि अत्याधिक मिलनसार कलाकार मित्र कृष्ण कमल श्रेष्ठज्यू एकपल्ट तालीले सम्मान गरौँ र उहाँलाई पनि फुलमालाले सम्मान गर्नका लागि म अनुरोध गर्दछु कृष्ण कमल श्रेष्ठज्यू। यसै गरी हामीलाई बाँसुरीमा साथ दिनका लागि निर्मल सिंह एकदमै बाँसुरीले आनन्द दिनका लागि हामीलाई भक्तिमय सङ्गीतमा उहाँको पनि उपस्थित भइसकेको छ। बाँसुरीमा साथ दिनका लागि निर्मल सिंह, कृपया तालीले सम्मान गरौँ, फुलको मालाले उहाँलाई सम्मान गरौँ। हामी कलाकार मित्रलाई सम्मान गर्दैछौँ। हामीलाई गीता पाठका निमित्त गीता पाठ अनि भागवत पाठ गर्नका लागि गुरु सदन अधिकारीज्यूको आगमन भइसकेको छ। गुरुलाई एकपल्ट सम्मान गरौँ। एक मिनट, एक मिनट, गुरुलाई एकपल्ट सम्मान गरौँ। अनि हामीलाई चण्डी पाठका लागि गुरुको आगमन भइसकेको छ। हरिप्रसाद मिश्र गुरुदेवलाई पनि सम्मान गरौँ। अनि हाम्रो प्रविधिमा धेरै गाह्रो भयो अनि हामीले काठमाडौँदेखि आएर पनि धेरै यो प्रविधि नमिलेको कारणले गर्दाखेरि हामीलाई धेरै सहयोग गर्नका निमित्त हिजोदेखि नै धेरै सहयोग गर्नुभएको छ। सायद उहाँले नगरेको भए आज कार्यक्रमै रोकिन्थ्यो। यस्तो व्यक्ति रहनुभएको छ हिरा कार्की, प्रविधिमा धेरै साथ दिनुभयो। कृपया उहाँलाई फुलमालाले अनि यो दौसलाले एकपल्ट सम्मान गर्नका लागि उहाँ हार्दिक अनुरोध गर्दछु। कृपया तालीले सम्मान गरौँ। जति बेला पनि उहाँको आगमन हुनु पर्यो आजको लागि र भोलिको लागि अनुरोध गर्दछौँ। हे सेती देवी, जति काम भए पनि यहाँ उहाँको आगमन होस्, मनमै सेती देवी बसिदिनुहोस्। आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्। हिरा कार्कीज्यू प्रविधिमा साथ दिनका लागि कृपया तालीले सम्मान गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। जय होस्, उहाँको कल्याण होस्। सदा सर्वदा भगवती कालीले रक्षा गरून्, सेती देवीले रक्षा गरून्। उहाँको साथ, उहाँको गुण हामी कहिले पनि बिर्सिँदैनौँ, हैन? हामीलाई धेरै साथ दिनुभएको छ र अझै पनि आवश्यक पऱ्यो भने आउँछु भन्नुभएको छ। केही पऱ्यो भने त फोन गरिहाल्छौँ। जय होस्, कल्याण होस्। सेती देवीले एकदम सम्मान गरौँ। र भगवानका प्यारा भक्त सज्जनवृन्द, अब हामी सम्मानकै क्रममा छौँ। वृद्ध अवस्था भए तापनि हामीलाई धेरै धर्मकर्मप्रति आस्था विश्वास रहेर भगवती कालीको एक मन एक चित्त ध्यान गरेर हिँड्नुहुने आमा मनका देवी श्रीवाललाई कहाँ हुनुहुन्छ एकपल्ट उठेर सबैको सामु नमस्कार गरिदिनको लागि म अनुरोध गर्दछु। वृद्ध अवस्था हुनुहुन्छ, काठमाडौँदेखि चितवनदेखि आउनुभएको छ अनि माता पनि बन्नुभएको छ। उहाँको माताको दृश्य जय होस् टिभीबाट हामी देखाउनेछौँ र धेरै धर्म कर्म गर्नुहुन्छ। आमाको जय होस्, कल्याण होस्, सदा सर्वदा भगवती कालीले रक्षा गरून् भन्दै आमालाई हामीले सम्मान गऱ्यौँ। एउटा फुलको माला लगाइदिनुहोस्। जय होस्, कल्याण होस्, भगवान सदा सर्वदा दाहिने रहन्। अब हामी सम्मानकै क्रममा छौँ। अब हामीलाई धेरै साथ र सहयोग गर्ने हाम्रो जय होस् टेलिभिजनका मित्रहरू राजु भुजेल, राजीव भुजेल, भवन लामिछाने, कर्णबहादुर खड्का, रमेश विष्ट, भगवती विष्ट, ज्योति श्रेष्ठ, इन्द्रदेवी माझी, लक्ष्मी काफ्ले, हिरादेवी मगर, कल्पना लामिछाने, रामकाजी खत्री, घनश्याम कडेल, गम्भीर बस्नेत, देवेन्द्र बास्कोटा। कृपया एकपल्ट तालीले सम्मान गर्नको लागि म अनुरोध गर्दछु। र जति काठमाडौँदेखि यहाँ पाल्नु भएको छ अनि जतिले चाहिँ हामीलाई हाम्रो निमन्त्रणलाई मानेर यहाँ आउनुभएको छ, काठमाडौँदेखि आउनुभएका सम्पूर्ण टोलीलाई पनि यथायोग्य नमन गर्दै र हाम्रो कलाकार मित्रहरू पनि सम्पूर्ण आइसक्नु भएको छ र भक्तजनको पनि आगमन भइसकेको छ। यसै गरी हामीलाई साथ र सहयोग गर्नका निमित्त क्यामेराको माध्यममा र छायाङ्कनका निमित्त विश्वभरसम्म देखाउनका लागि बहिनी भगवती आचार्यज्यूलाई पनि हामी एकपल्ट सम्मान गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। जय होस्, कल्याण होस्, भगवान सदा सर्वदा दाहिने रहन्, आज चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्। हामी सम्पूर्ण भगवानको प्यारो भक्तजनबिन र विशेष गरेर मसँग यहाँ जति नाम आएको छ, किनकि हाम्रो टोली त हामी आफै हौँ, हामी घर परिवारका हौँ, जसले यहाँ जय होस् टिभीको भेष लगाउनु भएको छ र जो यहाँ अहिले चाहिँ हामीले कामको लागि तोकिएका छौँ उहाँको नाम मैले वाचन गरेँ। र मादलको लागि हामीलाई सहयोग गर्नका लागि कमल खड्की, कृपया एकपल्ट तालीले सम्मान गर्नको लागि म अनुरोध गर्दछु। कमल खड्की हामीलाई काठमाडौँदेखि अहिले मिक्सचरको लागि यहाँसम्म आएर सहयोग गर्नुभएको छ। उहाँको महत्त्वपूर्ण ठुलो योगदान छ। जय होस् टिभीमा उहाँको योगदान हामी कहिल्यै पनि भुल्न सक्दैनौँ। कमल खड्कीलाई पनि हामीले सम्मान गरिसकेका छौँ। र कृपया हाम्रो रामचन्द्र भाइ, निलम पराजुली दिज्यू, कृपया उठिदिनको लागि म अनुरोध गर्दछु। तालीले सम्मान गरौँ। भक्तपुर, काठमाडौँ भक्तपुरदेखि आउनुभएको छ। एकपल्ट टिको लगाइदिनको लागि म आयोजक टिमलाई अनुरोध गर्दछु। जय होस् टिभीको माध्यमद्वारा हामीलाई फोनै नगरिकन सिधै आउनुभयो। यस्तो हुन्छ धर्म भएको मान्छे, यस्तो हुन्छ देवी देवताले बास गरेको मान्छे। किनकि हामीलाई फोन नगरिकन काठमाडौँबाट एउटा हाम्रो जय होस् टिभी हेरेर, किनकि जय होस् टिभी हेर्ने लाखौँ भक्तजन हुनुहुन्छ, जय होस् टिभीलाई अत्याधिक मन पराउनुहुन्छ, त्यो त कुरै नगरौँ, साध्य सीमै छैन। किनकि हामीले यो त एउटा भाकलको लागि पूजा गर्न आयौँ। यदि हामीले सबैलाई निमन्त्रणा गऱ्यौँ भने 5वटा गाडी ल्याउँदा पनि यहाँ भक्तजन अट्दैनन्। र उहाँले हामीलाई फोन नगरिकन आउनुभएको छ, उहाँलाई हामीले सम्मानका साथ सम्मान गरेका छौँ। र यसै गरी यस मन्दिर परिसरमा रहेर हामीलाई सबै कुराको माध्यम मिलाइदिने माता अनि पिता गुरुदेव निरबहादुर आचार्यज्यू कृपया कहाँ हुनुहुन्छ? मणिता आचार्यज्यू, उहाँलाई पनि टिको लगाएर अनि माला त अलि कम छ, टिको लगाएर फुल दिएर सम्मान गर्नको लागि म अनुरोध गर्दछु आयोजक टिमलाई। बुबा अनि दाजुभाइ तथा दिदीबहिनी, हामीले के कार्यक्रम गर्छौँ, यसको उद्देश्य के हो र हामीले गर्न खोजेको के हो, सबै कुरा म बताउँछु। र सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीलाई जो यहाँ पाल्नु भएको छ, जसले जय होस् टिभी हेर्नुभएको छ विश्वभरबाट, जसले सुन्नुभएको छ, जसले हेर्नुभएको छ, उहाँहरूलाई पनि यथायोग्य नमन गर्दै पाल्नुभएका सम्पूर्ण भक्तजन लगायत मेरो हातमा अर्को मनोज कार्की, सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वार्ड नम्बर 6 घुमाउने चैनपुर, उहाँको अलिकति दृष्टिविहीन पनि हुनुहुन्छ, तैपनि भगवानको एउटा भक्त रहेर हामी सामु आउनुभएको छ। कृपया एउटा फुलको माला र टिकोले सम्मान गर्नका लागि सदा सर्वदा भगवान दाहिने रहन्, आँटे चिताएको कुरा पुगोस्, हामीले गर्न पनि सहयोग हामी उहाँलाई फुल्ली गर्नेछौँ। मनोज कार्कीज्यू, सुनकोशी गाउँपालिका सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वार्ड नम्बर 6 निवासी, घुमाउने चैनपुरमा रहनुहुन्छ उहाँ। र उहाँको अवस्था अलिकति दृष्टिबिन रहनुभएको छ। तैपनि हामीलाई त्यो दृष्टिबिनको कुनै पनि मतलब छैन। हामीलाई यहाँ आउनुभयो भगवान सदा सर्वदा हामीभन्दा पनि उहाँको एउटा भक्ति छ र भगवानले उहाँलाई रक्षा गरून्, कल्याण गरून्, नवग्रह शान्ति रहून्, राष्ट्रदेव पशुपतिनाथ अनि भगवती काली र यस ठाउँका सेतीदेवी, उहाँका घरका कुलदेवता अनि पितृदेवताले पनि सदा सर्वदा आशीर्वाद दिउन्, कहिल्यै पनि दुःख कष्ट नपरोस्। जय होस् टिभीको तर्फबाट हामीले गर्न पनि सहयोग उहाँको लागि फुल्ली गर्नेछौँ। कृपया तालीले सम्मान गर्नको लागि म अनुरोध गर्दछु। जय होस्, कल्याण होस्, भगवान सदा सर्वदा दाहिने रहून्, आँटेर चिताएको कुरा पुगोस्। उहाँ जस्तो व्यक्ति हामी गाउँमा आउँदाखेरि हामीलाई खुसीको सीमा छैन, हामी खुसीले गदगद छौँ। त्यस कारणले गर्दाखेरि उहाँलाई एउटा ठाउँमा लगेर आरामले राख्नको लागि म स्वयंसेवकलाई अनुरोध गर्दछु। विशेष गरेर भगवानका प्यारा भक्त सज्जनबिन जो पाल्नु भएको छ, हाम्रो पूजा विधिपूर्वक हुन्छ। अब रोगका बारेमा म सबै बताउँछु, देवीको बारेमा म सबै बताउँछु। हल्ला नगरिकन ध्यानपूर्वकले बसिबक्सेला। अनि त्यहाँबाट गएर हामीले सकेको प्रसादीको व्यवस्था पनि गराउँछौँ। समयको रुटिन म अहिले पूजाको रुटिन म एकछिनपछि भन्छु। तपाईँका जीव शरीरमा भएका रोग, दुःख, कष्ट, पीडा, त्यहाँबाट गएर शरीरमा विभिन्न बाधा अवरोध भएका कुरा अनि ती घरका कुलदेवता पितृदेवताको दोष लगायत सम्पूर्ण उपचार गर्नेछौँ हामी। त्यसका लागि पाल्नुभएका सम्पूर्ण आमा बुबा दिदीबहिनी तथा दाजुभाइ भगवानका प्यारा भक्त सज्जनलाई मेरो तर्फबाट, जय होस् टिभीको तर्फबाट, आयोजक रामेछाप कल्याणकारी सङ्घको तर्फबाट सम्पूर्णलाई यथा यज्ञ दशौँला जोडी सबैलाई नाम छुटेकामा जय श्री काली भन्न चाहन्छु। र अबको लागि हामी कार्यक्रममा अघि बढ्छौँ। जुनसुकै कार्यक्रम गर्नुभन्दा पहिला हामी गणेश भजनबाट कार्यक्रमलाई सुरुवात गर्छौँ। सबैजनाले गणेश भगवानको नाममा एक मन ध्यानका निमित्त बस्नको लागि अनुरोध गर्दै कलाकार मित्र प्रकाश खड्कीज्यूलाई गणेश भजन उठाउनको लागि म अनुरोध गर्दछु।
ओम गम गणपते नमो नमः, सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया। ओम गम गणपते नमो नमः, सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया। ओम गम गणपते नमो नमः, सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमो, गणपति बाप्पा मोरया। ओम गम गणपते नमो नमः, सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमो, गणपति बाप्पा मोरया।
बाबु, अहिले म यो माइकमा बोल्छु है।
ओम गम गणपते नमो नमः, सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया। ओम गम गणपते नमो नमः, सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमो, गणपति बाप्पा मोरया। ओम गम गणपते नमो नमः, सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमो, गणपति बाप्पा मोरया। ओम गम गणपते नमो नमो, सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमो, गणपति बाप्पा मोरया। ओम गम गणपते नमो नमो, सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमो, गणपति बाप्पा मोरया। ओम गम गणपते नमो नमः, सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमो, गणपति बाप्पा मोरया।
जय होस्। ओम ओम ओम।
श्री कृष्ण भगवान को, रामचंद्र भगवान को,
जय जय होस्, जय जय होस्,
देवों का देव महादेव को, काली माता को, सती देवी माता को।
जय जय होस्, जय जय होस्, जय जय होस्। भगवानका प्यारा भक्त सज्जनबिन, हामी सेती देवीको मन्दिरमा, मन्दिर परिसरमा हामी बसिसकेका छौँ, आइसकेका छौँ। र देवीले हामीलाई निमन्त्रणा पनि भनेको छ यहाँ, भाग्य उदय बहु जन्म समर्पित। जसको भाग्य हुन्छ, जब भाग्यको उदय हुन्छ, धेरै वर्षपछि त्यो हजारौँ वर्ष सयौँ वर्षपछि त्यो गरेको काम सफलता प्राप्तका निमित्त अनि यो जुनीमा मात्रै होइन, हामीले अर्को जुनीमा पनि जसले राम्रो काम गरेको छ, जसले चाहिँ सत्कर्म गरेको छ, जसले पुण्य काम गरेको छ हैन, उसको मात्रै भाग्यमा हुन्छ। तब त अनि यो मन्दिरमा, सत्सङ्गमा, श्रीमद् देवी भागवतमा लगायत विभिन्न ठाउँमा अनि सबैको जम्का भेट भएर पूजा गर्न पाइन्छ। यदि भाग्यमा छैन भने आज तपाईँ हाम्रोले कुनै बेलामा पनि यदि राम्रो काम गरेका थिएनौँ भने आज हाम्रो भेट हुँदैन थियो। सायद हामी भाग्यमानी रहेछौँ। श्रीमद् देवी भागवतले पनि बताउँछ कि भाग्य उदय बहुत जन्म, धेरै वर्षपछि आफ्नो कार्य सफल गरेर राम्रा राम्रा काम सफल भइसकेपछि मात्रै भाग्य उदय हुन्छ। तब त हामीलाई देवी देवताको पूजा गर्न मन लाग्छ, तब त हामीलाई भगवानप्रति ध्यान लाग्छ। नत्र हामी यहाँ कतिपय आएका छौँ, यहाँ जसले देवीलाई रुचाउनु भएको छ नि, जसले देवीलाई मन पराउनु भएको छ नि, उहाँ मात्रै सरिक रहनु भएको छ। यदि देवीले मन नपराएको मान्छे जसरी पनि एकवटा बाधा र अवरोध आउँछ अनि त्यो मान्छेलाई एकवटा समस्या परेर यहाँ सरिक हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले यहाँ सरिक हुनका लागि आज हामी यो जम्का भेटमा रहनको लागि यहाँ ठुलो महत्त्व सेती देवीको छ र सेती देवीप्रति हामीले शिर झुकाएर नमन गर्नै पर्ने हुन्छ। अब जब हामी सेती देवीको मन्दिर परिसरमा आएर देवीको नाममा हामी के गर्छौँ त भन्दाखेरि उपासना गर्छौँ, उपासना गर्छौँ। हामी हरे कृष्ण हरे राम देवीको नाममा गर्छौँ, भजन कीर्तन गर्छौँ। अनि के सक्छौँ र हामीले देवीलाई दिन त मात्रै हामीले मनलाई समर्पित गर्छौँ। र वास्तवमा देवीले पनि यही भनेको छ, मलाई पूजा गर नगर तर तिम्रो शुद्ध मन मलाई अर्पण गर। अथवा तिमीसँग केही छैन भने पनि मलाई एउटा फुलको थुङ्गाले भए मात्रै पनि मलाई अर्पण गर्यौ भने म खुसी हुन्छु। त्यस कारणले भगवानका प्यारा भक्त सज्जनवृन्द, हामी सेतीदेवी मन्दिरमा परिसरमा आइसकेका छौँ र हामीले देवीको नाममा पूजापाठ गरिसकेका छौँ। अब हामी विशेष गरेर देवीको उपासनामा हामी प्रवेश गर्छौँ। काठमाडौँदेखि तपाईँको बनेपा, धुलीखेल, भकुण्डे बेसी, नेपालथोक, मूलकोट, खुरकोट, मन्थली, सिन्धुली हुँदै विभिन्न ठाउँका गाडीहरू यहाँ दिनमा हजारौँ सयौँ गाडीहरू गुड्छन्, किनकि त्यो अनगिन्ती गुड्छन् गाडी। केही समय वर्ष अगाडि जुन सेतीदेवीको मन्दिर अहिले स्थापना छ त्यहाँ एउटा गोरेटो बाटो थियो। उक्त गोरेटो बाटोभन्दा मुनि एउटा सालको वृक्ष अनि त्यो वृक्ष मुनि एउटा पानी उम्रिने कुवा थियो। त्यो कुवाबाट मानिसले पानी लाने गर्थे र धेरै जनमास पनि आउने पानी लाने गर्दाखेरि देवीको यति चर्चित थिएन, यति चर्चा पनि थिएन। किनकि जब देवीलाई परपूर्वकालदेखि नै यो ठाउँमा देवी विराजित रहनुभएको थियो, तर सबै जनमासमा यतातत्र सर्वत्र थाहा थिएन। जब रुखमुनि विराजित रहेको अनि त्यहाँ कुवामा विराजित रहेको देवीलाई जापानको सरकारको माध्यमद्वारा जब यो रोड खन्ने माध्यम भयो, रोड खन्ने माध्यम भइसकेपछि जब तपाईँको सालको वृक्षमा कुवामा केही धक्का पर्न जाँदाखेरि अनि देवीको चित्त नबुझिसकेपछि केही समस्याहरू यस ठाउँमा उत्पन्न हुन थाले। तत्पश्चात ती साना कन्याकुमारीहरूको आङमा पनि देवी विराजित रहनुभयो। भन्नुभयो, मलाई यस्तो भयो उस्तो भयो, म बाटा मुनि भएँ, म शिरमुनि भएँ, तर तिमीहरू मभन्दा माथि हिँड्यौ, विडम्बना, म दुखी छु भनिसकेपछि धेरै भक्तजनमा त्यसलाई चासो पनि भएन र कतिलाई वास्ता खोजी पनि भएन।
अब देवीलाई दुःख मन लागिसकेपछि त केही न केही त उबात्रो गर्नु पर्यो, न त कसैले पत्याउँदैन, न त मान्दैन, न त विश्वासै गर्दैन। अनि देवीले भन्नुभयो कि अब म धेरैको ज्यान लिन्छु अथवा म धेरैको बलि लिन्छु, किनकि जो देवीलाई देवी साक्षात् देवी चढेको छ, जसलाई देवी नै शक्तिशाली विराजित रहनुहुन्छ हो। भगवानको प्यारा भक्त सज्जनवृन्द, तान्त्रिक विद्या अदृश्य छ, यो हेर्दाखेरि देखिँदैन, नभएको होइन छ। जब हामी घटना हुन्छ अनि मात्रै पत्याउँछौँ, जब हामी ठेस लाग्छ आई आमा आइया बाबा भन्छौँ, ए भगवान भन्छौँ। अघि पछि हामी भगवान आमा र बाबालाई कहिल्यै पनि सम्झाउँदैनौँ। अब देवीलाई अति भयो, अनि अति भइसकेपछि तपाईँलाई भइसकेपछि अनि यहाँ देवीको खोजी, देवीको पूजापाठ नभइसकेपछि के भयो त भन्दाखेरि, अनि जब यहाँ गाडी दुर्घटना भए, दुर्घटना भइसकेपछि एउटै गाडीबाट पनि 42 जनाको अकालमा मृत्यु भयो। त्यो मृत्यु भएको आत्माले अब शान्ति त पाउनु पर्यो, किनकि मान्छे मरिसकेपछि सजिलो छ नि भन्छन् नि, त्यो गलत कुरा हो। जब मान्छे मरिसकेपछि बुझाउन झनै गाह्रो हुन्छ, बरु जिम्दामा सजिलो हुन्छ, किनकि आज यो गर यो नगर, आज खाना दिए पनि भयो नदिए पनि भयो, हैन। जब मान्छे बितिसकेपछि त्यो आत्मा भड्क्यो भने त्यहाँ अशान्तिका त कुरै नगरौँ, कहिल्यै पनि सुख र शान्ति हुँदैन। अनि पहिलो गाडी दुर्घटना भइसकेपछि यहाँ तपाईँको रिष्ठेभिर भन्ने ठाउँमा धेरैजनाको ज्यान पनि गयो। त्यसै गरी 2068 साल असोज महिनाको 26 गते पनि यसै ठाउँबाट गाडी खस्दाखेरि धेरैले ज्यान गुमाउन बाध्य भए र 76 साल असोज 26 गते पनि 6 जनाको निधन भयो। अब के हो त यहाँ वास्तवमा के हो? र कतिपय देवीलाई छानो माथि हाल्न मन पर्दैन। अनि भगवती कालीले भन्नुहुन्छ म तल गैरियामा बस्छु, मलाई 7 इन्ची तल खाल्टो खनेर चाहिँ मेरो मन्दिर बनाऊ भन्नुहुन्छ। पाथिभरा देवीले भन्नुहुन्छ मलाई छानो नहाल, म खुल्ला छारीमा बस्न चाहन्छु भन्नुहुन्छ। यहाँ भन्न खोजेको कुरो के भने हामी पनि मान्छे हौँ, कसैलाई के मनपर्छ, कसैलाई दुध मनपर्छ, कसैलाई चिया मनपर्छ। अनि कतिपय त यहाँ सेतो चिया खान्छु भन्नुहुन्छ, कतिपय त म खान्न कालो चिया खान्छु भन्नुहुन्छ। हो, मान्छेको स्वभाव जस्तै देवीको पनि आफआफ्नो स्वभाव हुन्छ अनि आफआफ्नै तरिका र नियम हुन्छ। जब सेती देवीले अनि यहाँ धेरै गाडी दुर्घटना भइसकेपछि अकाल मृत्यु भयो, अब यहाँ के छ कसो छ भनेर चाहिँ तपाईँका यहाँका जनमासमा केही खोजी भइसकेपछि र केही समय अगाडि श्रीमद् देवी भागवत सप्ताह ज्ञान महायज्ञ पनि चलो। उक्त महायज्ञमा एउटा मातृशक्ति यानि कि एकजना मातामा जब चढ्नुभयो फेरि सेती देवी अति भयो, यसो यसो गर, यसरी माथि चाहिँ मलाई माथि चाहिँ सम्बोधन गरेर पूजापाठ गर भनिसकेपछि सेती देवीले एउटा शिला ल्याएर अनि त्यहाँ तपाईँको रातो सेतो ध्वजा ल्याएर जब सेती देवीको नाममा पूजापाठ गर्न थाल्यो, यत्र तत्र सर्वत्र गाडी घोडा बाइकमा जो हिँड्नुहुन्छ लाग्छ अचम्म यहाँको ऐना देखेर। हजारौँ लाखौँ ऐनै ऐनाले सजिएकी सेती देवी रिष्ठेभिरमा विराजित रहनुभएको सुनकोशी गाउँपालिका वार्ड नम्बर 5 मा रिष्ठेभिर भन्ने ठाउँमा चिनिने भित्तामा सजिएका त्यो ऐना ऐनाले पनि हामीलाई लाग्न सक्छ कि त्यो तपाईँको 50-60 को स्पिडमा गुडिएको गाडीलाई पनि हामी हल्का ब्रेक हान्छौँ अनि दर्शन गर्छौँ हे सेती देवी। तर कोही नयाँ नयाँ मान्छे आउँदाखेरि त यो के हो हैन, अचम्म छ त, भित्तैभरि ऐना छन्, ऐनै ऐनाले सजिएको देवी वास्तवमा यो ऐना राखेको के होला त? कतिपय जनमास अथवा त्यो भक्तहरूलाई थाहा पनि छैन। र ऐना हामीले राखिसकेपछि एउटा कुरा हजुरले के बुझिबक्छ होला भन्दाखेरि जब गाडी दुर्घटना भयो त्यो श्रीमद् देवी भागवत सप्ताह ज्ञान महायज्ञ लगाइसकेपछि जुन लेडिजमा आएर चाहिँ देवीले बताइसकेपछि अनि यो ठाउँमा देवीलाई स्थापना गरेर रोडमा देवीको नाम सम्झेर चाहिँ मान्ने चलन बस्यो। उक्त चलनमा निर्बहादुर आचार्य गुरुदेव माता मनिता आचार्यज्यूबाट पनि यसलाई ठुलो महत्त्वपूर्ण भूमिकामा बाँधिनु भयो। र उहाँहरूले गरेको त्यो गाडी दुर्घटना भइसकेपछि, किनकि त्यहाँ गाडीमा त सिसा हुन्छ होइन, ऐना हुन्छ। एउटा कुरो के बुझिबक्छ होला भन्दाखेरि सबैभन्दा झुटो नबोल्ने, सबैभन्दा सत्य कुरा इमान्दार बोल्ने, त्यसलाई छल्नै नसक्ने कुरा के हो थाहा छ हजुरहरूलाई? सबैभन्दा झुटो नबोल्ने भनेको ऐना अनि क्यामेरा। ऐनाले आफ्नो अनुहार जस्तो छ त्यस्तै देखाइन्छ, त्यहाँ छलकपट कुनै पनि केही पनि हुँदैन। अनि हामीले जे बोल्छौँ, जे कुरा गर्छौँ, जे आयोजना गर्छौँ, जे काम गर्छौँ, त्यो जस्ताको तस्तै कैद गर्ने, झुटो नबोल्ने क्यामेरा, जस हामीले जय होस् टिभीको माध्यमबाट छायाङ्कनका निमित्त रेकर्ड गरिरहेका छौँ। अनि त्यो गाडी दुर्घटना भइसकेपछि त्यो आत्मा भर्केर यतातत्र धेरै समस्या बाधा आइसकेपछि यहाँ त कति बेला त त्यो तान्त्रिक दृश्यले हेर्दाखेरि तपाईँको राति 12 बजे अथवा दसैँ र तिहारको बेलामा पनि देवी छास्यात देवी उत्पन्न भएर एउटा कन्या केटीको स्वरूपमा देवी बेला बेलामा नाच्ने पनि त्यो तान्त्रिक दृश्यबाट हेर्दाखेरि देखिन्छ। र देवीको साथमा देवीको बाण हुन्छ कि सिंह राजा रानी भनेर हामी बुझ्छौँ कि यो तान्त्रिक भाषामा सिंह राजा रानी भनेको के हो त भन्दाखेरि वास्तवमा सिंह राजा रानी भनेको जब चाहिँ बाघ अनि बघिनी अनि सिद्ध र सिकारी सँगसँगै हुन्छन् देवीसँग। जब देवीको चित्त बुझेन भने तपाईँ हाम्रो घरमा पनि अहिले पनि त्यो पुरानो ठाउँमा पनि गोठमा आएर बाघ आउने, कराउने अनि बाख्रा खाइदिने हैन, विभिन्न क्षति गर्ने देवीको ठुलो शक्ति अझै पनि कतिपय जनमानसमा अथवा कतिपय ठाउँमा त्यो चलनै छ। त्यस कारणले गर्दाखेरि यहाँ बेला बेलामा सेती देवी एउटा कन्याकुमारीको स्वरूपमा नाच्ने, कन्या केटीको स्वरूपमा आएर हिँड्ने, अनि बेला बेलामा अग्नि यानि कि आगो देखाइदिने, अनि कोही बेलामा पञ्चे बाजा बजाएको स्वरूप देखाइदिने। यी देवीका त अनेक रूप छन्, त्यो हामीले कहिल्यै पनि व्याख्या गरेर सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी पनि काठमाडौँदेखि यहाँ किन आयौँ त भन्दाखेरि वास्तवमा हाम्रो जय होस् टिभीको टेलिभिजनको अभियान हो कि विश्व अभियान, विभिन्न रोग एकै ठाउँमा समाधान, मूल उद्देश्य नै यही हो। हामीले हिजो अस्ति नै निमन्त्रणा गरिसकेका छौँ, यहाँका सम्पूर्ण वासीलाई पनि हामीले खबर गरेका छौँ। जसको हड्डी खिएको छ, जसको नसा च्यापिएको छ, जसलाई ग्यास्ट्रिकले अत्याधिक सजाउँछ, हामीले 1 रुपियाँ पैसा नलिकन उपचार गर्छौँ भनेर हामीले योभन्दा 3 दिन अगाडि नै यहाँका सम्पूर्ण ती बुबा आमालाई पनि अथवा ती दिदीबहिनीलाई पनि पूर्व जानकारी गराइसकेका छौँ र हामी गर्छौँ पनि। त्यो हाम्रो देवीको परिसरमा बसेर हाम्रो बाचै हो। अब जो मन्दिरमा आउनुभएको छ, जो पाल्नु भएको छ, अनि हामीले हाम्रो एउटा रामेछाप कल्याणकारी सङ्घ भन्ने छ, जो हाम्रो कल्याणकारी सङ्घमा आबद्ध रहनुहुन्छ उहाँलाई मैले भनेको पनि थिएँ कि जो आउनुभएको छ एउटा नागरिकताको फोटोकपी अनि 2वटा पासपोर्ट साइजको फोटो ल्याइबक्सला भनेर। जसको घर परिवार छन् त्यहाँ अखण्ड दियो हाम्रो कार्यालयमा बल्छ, यानि कि 24 घन्टा दियो बल्छ। तपाईँका ती छोरा नानी, ती बाबु अनि तपाईँको नाममा सधैँभरि पूजा हुन्छ, तपाईँ यहाँ बसे पनि र त्यो अखण्ड दियो सदा सर्वदा बल्छ तपाईँको नाममा पनि, किनकि तपाईँको नाम नम्बर हामीसँग इन्ट्री हुन्छ। अनि तपाईँका ती बस्तीमा कुनै पनि टोल छिमेकमा देवीका कुरा गर्नु पर्यो भने हामीलाई इन्फर्म गर्नुभयो भने हाम्रो जय होस् टिभी तुरुन्तै आएर त्यो दृश्य हामी विश्वभरसम्म पुर्याउने कोसिस गर्छौँ। ती कुना कन्तरमा लुकेर बसेका मठ मन्दिर अनि ती बाबु नानीलाई आएका कम्प अनि ती ठुला ठुला अब वृद्ध अवस्थामा रहेर आज हो कि भोलि भएका बुबाहरूमा भएका ज्ञान सबैलाई बाँड्नुपर्छ अनि अरूलाई पनि हामीले सहयोग गर्नुपर्छ भन्ने हाम्रो ठुलो अभियान पनि हो। हो भगवानका प्यारा भक्त सनबिन, जो पाल्नु भएको छ हामीले जय होस् टिभीबाट तपाईँलाई विश्वभरसम्म हेरिरहनुभएका सम्पूर्ण भक्तजनलाई पनि हामी पूर्ण जानकारी गराउँछौँ। जतिले मलाई फोन गर्नुभएको छ, जतिले मलाई इन्फर्म गर्नुभएको छ, उहाँहरू सबैको कल्याण हुन्छ, उहाँहरू सबैको जय हुन्छ। किनकि हामी भागवत पाठमा छौँ, गुरुदेवहरूले भागवत पाठ गरिरहनु भएको छ, चण्डी पाठ भइरहेको छ, हैन, देवीको पूजा भइरहेको छ, भक्तिमय सङ्गीतबाट हामी देवीको गुणगान गाउन आइसकेका छौँ।
अब हामी प्रसाद लिन्छौँ, त्यहाँबाट हामी भोग लागो प्रसाद लिन्छौँ, प्रसादको पनि व्यवस्था भयो। हात गोडा दुखेका छन्, टाउको दुखेको छ, पेट दुखेको छ, तुरुन्तै कम गराइदिइहाल्छौँ। घरमा अशान्ति छ, त्यो लागु लगन छ, भरे बेलुका पूजा भइहाल्छ, पैसो पर्दैन, सामान हामीले ल्याएका छौँ हैन। अनि जिउमा त्यहाँ मातापिताहरूमा विभिन्न मातापिता आएर त्यो आत्मा भर्किरहेको छ, त्यसको पनि उपचार हामीले यहाँ नभ्याए पनि हजुरहरूको नम्बर लगाएर हामी केन्द्रीय कार्यालय काठमाडौँमा रहेको छ हाम्रो बुनापा 13मा, त्यहाँ आएर पनि तपाईँहरूको उपचार हामी गर्नेछौँ। त्यस कारणले गर्दाखेरि हजुरहरूले के बुझ्न पर्यो भन्दाखेरि अब नआत्तिकन, हतार नगरिकन हामीले जसको समस्या छ स्वयंसेविकालाई त्यो समस्या टिपेर नामसहित ममा ल्याउनको लागि पनि म अनुरोध गर्दछु। र अब हामीले यसपछि एउटा भजनमा हामी प्रवेश गर्छौँ। भजनमा प्रवेश गरिसकेपछि हामी के गर्छौँ त भन्दाखेरि अनि बिरामीको नाम म हेरेर एकपल्ट म दबाईको व्यवस्था गर्छु। दबाईको व्यवस्थापछि हामी एकपल्ट देवीलाई हामी आरती दिन्छौँ। आरती दिइसकेपछि अनि हामी प्रसादमा लिन्छौँ। त्यो पछि हामी अनि के गर्छौँ त भन्दाखेरि अनि त्यहाँबाट हामी बेलुकाको काम के हो त्यो गर्छौँ। किनकि हामी त सेती देवीको मन्दिरमा आइसकेका छौँ। अब हाम्रो मनलाई हतार नगरिकन, कतै पनि मन नडुलाइकन तपाईँका समस्या के हुन् हामीसम्म टिपाउनका लागि म अनुरोध गर्दछु। र तपाईँको समस्याको समाधानका लागि पनि हाम्रो हेतुले भ्याएसम्म हामी के गर्छौँ त भन्दाखेरि हजुरहरूको दुखेको घाउमा मलम लगाउने हामी काम गर्छौँ। तर समस्या के हो थाहा हुन पर्यो, समस्या के हो त्यो हल हामीबाट हुन्छ हुँदैन त्यो पनि हामी बताउँछौँ। भगवानको प्यारा भक्त सज्जनवृन्द, हामी केमा छौँ त भन्दाखेरि सेती देवीको मन्दिर परिसरमा छौँ। अब हामी सेती देवीको नाममा सेती देवीलाई शिर उपर राख्छौँ अनि हामी के गर्छौँ, सेती देवीको पाउमा पर्छौँ। हे सेती देवी, ती समस्या ती बाधा अवरोध हरण हुन्, हजुरको पूजा गर्न पाउन् त हामी सौभाग्य नै ठान्छौँ। यो हेतुका साथ एक मन एक चित्त भएर बस्नुहोला। हजुरहरूको पूजापाठ हामी ग्रह शान्तिदेखि लिएर सम्पूर्ण गर्नेछौँ। मलाई त अत्याधिक खुसी लागेको छ, गर्व छु, एकदमै हर्क छु, किनकि देवीको पूजापाठ गर्न पाइयो अनि सम्पूर्ण भक्तजनलाई पनि यो दृश्य देखाउन पाइयो। त्यस कारणले गर्दाखेरि सेती देवीको असीम अनुकम्पा छ। सेती देवीको कुरा गरेर साध्य सीमै छैन। अनि हामीले काठमाडौँदेखि आएर यहाँ पाल नभए पनि यो पालको व्यवस्था गऱ्यौँ, टेन्टको व्यवस्था गऱ्यौँ, सबै सरसफाइको व्यवस्था गऱ्यौँ। त्यो दृश्य पनि हामी देखाउनेछौँ। र यहाँ आएर हामीले सबै कुराको व्यवस्था गऱ्यौँ। यहाँका चाहिँ मेयर साहबहरू, अध्यक्षज्यूहरूले पनि यो भूमिकामा ठुलो नजर लाउनका लागि पनि म अनुरोध गर्दछु। यहाँका बासिन्दाले पनि यसलाई ठुलो भूमिकामा बाँधिएर के गर्न पर्यो त भन्दाखेरि यो सेतीदेवी मन्दिरलाई हरभर बनाउन पर्यो, एउटा पर्यटन क्षेत्र बनाउन पर्यो। किनकि यो त एउटा पर्यटन क्षेत्र हो। 77 जिल्ला मध्येका मान्छे, विश्वभरका मान्छे आएर यहाँ दर्शन गर्नुहुन्छ, तर यहाँ त्यस्तो व्यवस्था छैन। कतै स्थानीय सरकारमा यो कुरा नपुगेको हो कि, यहाँका जनमासमा अलिकति चासो नभएको हो कि, किनकि हामीले विगत 2078 सालमा पनि आएर यहाँ कार्यक्रम गरेका थियौँ। 78 सालमा आएर कार्यक्रम गर्दाखेरि पनि धेरै समस्या थियो। त्यो समस्यालाई हामीले भोग्दै भोग्दै आज फेरि हामी 79 सालमा पनि एक वर्षको अन्तरमा कार्यक्रम गर्न आयौँ। किन? हामीलाई विश्वास छ, सेती देवीको हामीलाई अत्याधिक विश्वास छ। तर यहाँका जनमासले पनि यसलाई ठुलो भूमिका बाँधिएर अनि यसलाई कति हरभर बनाउनका लागि, यो मन्दिरलाई अझै पनि राम्रो बनाउनका लागि यहाँका जनमास र यहाँका स्थानीयलाई पनि म अनुरोध गर्दछु। हामी देख्न चाहन्छौँ सेती देवीको मन्दिर एकदम पर्यटन क्षेत्र, किनकि सेती देवीको मन्दिर अत्याधिक राम्रो र सेती देवीको मन्दिर यहाँ छ भन्दाखेरि सबै जनमासमा पनि त्यो एउटा ठुलो छाप रहोस्। कति राम्रो मन्दिर सेती देवी सललल बगेकी सुनकोसी, कति राम्रो मन्दिर सेती देवी सललल बगेकी सुनकोसी, सेती देवी सललल बगेकी सुनकोसी, मन्दिर सेती देवी सललल बगेकी सुनकोसी,
राम्रो
मन्दिर सेती देवी सलाला बगेकी सुनकोशी। जय हो, ताली खै त ताली।
कति राम्रो मन्दिर सेतीको सलाला बगेको सुनकोशी।
कति राम्रो मन्दिर सेती देवी सलाला बगेकी सुनकोशी।
कति राम्रो
मन्दिर सेती देवी सलाला बगेकी सुनकोशी। जय होस्।
कति राम्रो
मन्दिर सेती देवी सलाला बगेकी सुनकोशी।
कति राम्रो
मन्दिर सेती देवी सलाला बगेकी सुनकोशी। सलाला बगेकी सुनकोशी।
सलाला
बगेकी सुनकोशी। सेती देवी माताको हो, वैदिक सत्य सनातन धर्मको हो, ओमकार परिवारको हो, कुशेश्वर महादेवको हो, देवादिदेव महादेवको हो, कालिका देवी भगवतीको हो, सम्पूर्ण भक्तजनको हो, भक्तजनका परिवारका कुलदेवताको हो, भक्तजनका पितृदेवताको हो, आयोजक परिवारको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, देवादिदेव महादेवको हो।
जय जय होस्, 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 जय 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 होस्, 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 जय जय होस्।
जय भन्ने सम्पूर्ण भक्तजनको हो, जय नभन्ने भक्तजनको हो। त्यहाँ सामु प्लास्टिकको गिलासमा अथवा अलि अभाव होला गिलासमा जेमा हुन्छ म दबाईको व्यवस्था गर्छु। तपाईँको समस्या यहाँ के छ मैले सबै कुरा हेरिसकेको छु। अहिलेलाई म तपाईँको मेरो कुरा सुनिबक्छ होला, अहिलेलाई म एकपल्ट दबाई यहाँ आफै खुवाउँछु, तर तपाईँको व्यथा म विषय बनाइदिन्छु। यहाँ कति विषय हुन्छ कति हुँदैन म हेर्दैछु है। तर अहिलेको लागि तत्कालको लागि म औषधि पठाउँछु, जहाँ तपाईँ हुनुहुन्छ त्यहीँ औषधि आउँछ यो लिस्टसहित। र रह्यो कुरो के भन्दाखेरि कतिपयलाई चाहिँ ग्रह गोचरको कारणले गर्दाखेरि पनि त्यो रोग विषय हुँदैन, डाक्टर साहबको एन्टिबायोटिक खाँदाखेरि पनि त्यो रोग विषय हुँदैन। मैले हजुरलाई बेलुका आउन सक्नुहुन्छ भनेको कारण चाहिँ के भन्दाखेरि त्यो तपाईँको लागु लगन ग्रह पूजा हामी सबै आज सुनकोसीमा झिलिमिली बत्तीका साथ गर्दैछौँ। यति सरिक हुन सक्नुहुन्छ भने र आउन सक्नुहुन्छ भने चाहिँ ठुलो सौभाग्य पनि हो, किनकि त्यहाँ हजुरको पूजा सामान पनि लाग्दैन, पैसा पनि केही लाग्दैन। त्यो किनकि जति दबाई खाए पनि व्यथा, दबाई खानु ठुलो कुरो होइन, तर रोग ठिक हुनु ठुलो कुरा हो। त्यो लागु लगन छ, कुनै पनि नराम्रो चिज छ, भूत प्रेत छ भने त्यसको पूजा भरे हुन्छ। हामीसँग दुईवटा कुरा हुन्छन्, तान्त्रिक र वैदिक अनि वैद्य, तिनवटा कुराबाट हामी उपचार गर्छौँ। अहिलेलाई हामीले के को उपचार गर्छौँ भन्दाखेरि मात्रै बिगारको उपचार गर्छौँ। कसैको नजर लागेर, कसैको आँखा लागेर, अथवा ग्रह शनि ग्रह निज घरमा त्यो राहु बृहस्पति ग्रह बुध ग्रहका कारणले पनि यी रोगलाई लागिसकेपछि दीर्घायु बस्न पनि सक्छन्। त्यसका निमित्त हजुरहरू भरे आइदिनु भयो भने त त्यो सुनमा सुगन्धै हुन्छ। यसका लागि म औषधि उपचार गर्छु, तर एउटा अनुरोध गर्छु फेरि हजुरहरूलाई 10 औँला जोडी बिन्ती मेरो के भन्दाखेरि औषधि म दिन्छु तपाईँलाई, औषधिको व्यवस्था पनि गरिदिन्छु। भोलि बिहान जतिको नाम छ बेलुका आउन सक्ने आउनुहुन्छ, नआउने भोलि बिहान पनि आउनुहोस्, किनकि भोलि हाम्रो लाखबत्ती कार्यक्रम पनि छ। त्यो लाखबत्ती हाम्रो मात्रै होइन कि हजुरहरूको पनि हो। हजुरहरूले केही ल्याउन पर्दैन, मात्रै फुल अक्षता धुप ल्याउनुहोस्, त्यो छ छैन, मात्रै मन लिएर आउनुहोस्। पुलाउ हुन्छ कि ढकनी हुन्छ कि खिर हुन्छ कि सेल हुन्छ कि म खुवाउँछु। हजुर आउनु पर्यो, रोगबाट मुक्त हुन पर्यो, अनि यहाँ देवीको नाममा चाहिँ के हुनु पर्यो, मनलाई समर्पित हुनु पर्यो। त्यसको अर्थ यो हो कि जब मैले यति हजुरहरूलाई बताइसकेपछि हजुरहरूले पनि यसमा ध्यान दिनु पर्यो। अनि दबाईको व्यवस्था हामी गर्छौँ। म मान्छे हेरेर यहाँबाट छुट्याउँछु, किनकि कसलाई कुन दबाई दिने, कसलाई के गर्ने, कसको समस्यालाई कुन दबाई प्रयोग गर्ने, त्यसको बारेमा पनि म बताउँछु। हामीले दिएको दबाई 15 दिन खाने दिन्छु म, तर 15 दिन दिएको दबाई एकदमै एकदमै कम हुन्छ। सुन्नुहोस् है, त्यसलाई चाहिँ तपाईँले घरमा लगेर त्यो दबाईलाई खाइदिनु भएन भने, त्यो दबाईलाई छोडिदिनु भयो भने म यो देवीको परिसरमा बसेर भनेको छु कि त्योभन्दा ठुलो पाप चाहिँ केही पनि हुँदैन। किन भन्दाखेरि हामीले बनाएको दबाई हामीले रिसर्च गरेर, हामीले चाहिँ तपाईँको तपस्या गरेर अनि कति ठाउँमा चाहिँ सक्षम गराएर हामीले ल्याएका हुन्छौँ। सुन हेर्दाखेरि सानो हुन्छ तर धेरै महँगो पर्छ। भन्नु होला तपाईँले अलिकति, यदि तपाईँको यो लागु लगाउनु जसले पेट दुखिरहने भन्ने समस्या आएको छ, यो त म तपाईँको आधी घन्टामै ठिक बनाइदिन्छु अहिले भर्खरै, त्यो ठुलो कुरो भएन। जसको तपाईँको पेट पोलिरहन्छ भन्नुहुन्छ, त्यो म 20 मिनटमै ठिक बनाइदिन्छु, त्यो ठुलो कुरो भएन। तर वास्तवमा मैले भन्न खोजेको कुरा के भन्दाखेरि हामीले लगभग तपाईँहरूको लागि धेरैलाई हामी औषधि खर्च गर्छौँ। लगभग औषधि खर्च गर्दाखेरि त हाम्रो धेरै लगानी भएको हुन्छ होइन। जे कुरा पनि किन्नको लागि त पैसै लाग्छ, तर हजुरलाई हामी 1 रुपियाँ पनि लिँदैनौँ। तर हामीले पैसा पनि लिएनौँ, हजुरको उपचारको विषय होस् भनेर हामी लागि पऱ्यौँ। तर घर लगेर त्यसलाई छोडिदियो भने त न त हजुरलाई ठिक भयो, न त हाम्रो पनि लगानी गयो, न त अरू कसैले त खान पाउँथ्यो त। त्यस कारणले गर्दाखेरि हजुरलाई खान मन छ, विश्वास लाग्छ, लगिबक्सेला। खान मन लाग्दैन, लान मन छैन भने नलानु होला, किनकि अरू त बाँच्छन्। त्यस कारणले गर्दाखेरि अब म यो अहिले मसँग आएको नामलाई कतिपय व्यथा मबाट विषय हुन्छ, कतिपय विषय हुँदैन, त्यो समय म बताउँछु। तर यो कार्यक्रमबाट हामी गइसकेपछि पनि हामी सबैलाई नम्बर दिन्छौँ र तपाईँलाई यो कार्यक्रमबाट हल भइसकेपछि तपाईँको कुनै पनि चौतारीमा, तपाईँको कुनै पनि स्कुलमा हजुरहरूले निमन्त्रण गरेपछि फेरि हामी आएर तपाईँहरूलाई फेरि के व्यवस्था गर्नुपर्छ गरौँला। यदि तपाईँहरूमा केही शान्ति भइसकेपछि हाम्रो केन्द्रीय कार्यालय काठमाडौँमा पनि तपाईँलाई हामी निमन्त्रण गर्न सक्छौँ। हाम्रो अभियान यो हो कि आज दबाई दिएर तपाईँलाई छोडिदिने, त्यो होइन। हाम्रो अभियान यो हो कि हामी बाँचुन्जेलसम्म तपाईँको घर परिवार अनि तपाईँ र हामी एउटै हुनुपर्छ, सम्बन्ध त्यसरी गाँच्नुपर्छ। बाबु मलाई यो समस्या भयो भनेर भोलि फोन हान्नुहोस् कि लागु लगनको लागि म उहीँबाट उपचार गरिदिन्छु। तपाईँको नाम र तपाईँको बाबुका नाम नागरिकताको फोटोकपी ल्याएको छैन भने भोलि ल्याउनुहोस्, म तपाईँको नाममा अखण्ड दियो बालिदिन्छु। यो अभियान कसैको पनि छैन। यानि कि अब आज त मैले यहाँ के बोल्ने भने जब तपाईँको यो सेतीदेवी मन्दिरको परिसरमा जब अखण्ड दियो बल्छ, यो अखण्ड दियोको लागि सधैँभरि हामीले जय होस् टिभीबाट दैनिक जतिसुकै लागोस् एक दिनकै बालेको बत्तीमा तेल हामीले दिने व्यवस्था गऱ्यौँ। ताली लगाउनु त एकपल्ट। सेतीदेवीको मन्दिरको जहाँ बत्ती बल्छ त्यसको लागि हामी एक महिनामा 20 लिटर लाग्छ कि 30 लिटर लाग्छ कि त्यो तेलको व्यवस्था हामीले गरिदियौँ। ज यहाँ बलेको छ, जति तपाईँ यहाँ आज सरेक हुनुभयो तपाईँको नाममा दियो यहाँ पनि बलो, तपाईँको नाममा दियो काठमाडौँमा पनि बलो। हामी तपाईँसँग 5 रुपियाँ पनि लिँदैनौँ, तर देवीको नाममा बत्ती बल्न पर्यो। जस्तो त्यो बत्तीबाट चाहिँ दियो उज्यालो हुन्छ, त्यसै गरेर सबैको उज्यालो हुन पर्यो। चित्त बुझ्छ बुझ्दैन, बुझ्छ भने बुझो भन्नुहोस् त एकपल्ट कसेर। सेतीदेवी मन्दिरमा पुजारीहरूले आजबाट 1 रुपियाँ पैसा खर्च गरेर तेलको पूजा गर्न परेन, धुप र तेल जय होस् टिभीबाट भयो। सबैको चित्त बुझ, बुवा आमा बोल्नु त हो। त्यस कारणले गर्दाखेरि सेतीदेवीको नाममा पनि बत्ती बलो, हजुरहरूको पनि उपचार भयो, दबाई पनि पाइयो हैन। अनि भोलि लाखबत्ती गङ्गा आरती, उता देवी भाव के अरे कथा भइरहेको छ, चण्डी पाठ भइरहेको छ, तपाईँहरूको ठुलो भाग्य हो। त्यस कारणले गर्दाखेरि अब म दबाईको व्यवस्था त्यहाँ मिलाउँछु, हजुरहरू नआत्तिनु होला। आजको लागि चाहिँ 5 बजेसम्म बस्नको लागि म अनुरोध गर्दछु, किनकि 5 बजेसम्म तपाईँका विशेष पूजा म गर्छु, लागु लगन भरे भरे कम गराइदिन्छु, तर नआत्तिनुहोस् है, मलाई पनि उपचार गर्ने मौका चाहिँ दिनुहोस्। हुन्छ? ताली ताली खै त नाच ताली।
ए नसके त भगवान शरण परौला, सके त भगवान सेवा पूजा गरौला, नसके त भगवान शरण परौला, ए नसके त भगवान शरण परौला।
भगवान शरण परौँला, सेवा पूजा गरौँला, नसकेमा भगवान सेवा। जय होस्। जसले सेतीदेवीको मन्दिरमा नाच्छ उसको भाग्य चम्किन्छ, फेरि फेरि आउँदैन यो मौका।
इन्द्र कमल फुल फुल्यो मोहन बारीमा, इन्द्र कमल फुल फुल्यो मोहन बारीमा, जाउन राधा टिपेल्यो सुनको थालीमा, जाउन राधा टिपेल्यो सुनको थालीमा। इन्द्र कमल फुल फुल्यो मोहन बारीमा, इन्द्र कमल फुल फुल्यो मोहन बारीमा, जाउन राधा टिपेल्यो।
परौला,
ए नसके त भगवान शरण परौला। सुनको घोडा सुनकै हात्ती सुनकै पाल्कीमा, सुनको घोडा सुनकै हात्ती सुनकै पाल्कीमा, कृष्णजीको सवार भयो राधा साथैमा, ए कृष्णजीको सवार भयो राधा साथैमा।
जय होस्, जय होस्।
सुनको घोडा सुनकै हात्ती सुनकै पाल्कीमा, सुनको घोडा सुनकै हात्ती सुनकै पाल्कीमा, कृष्णजीको सवार भयो राधा साथैमा, ए कृष्णजीको सवार भयो राधा साथैमा।
सके
सके त
त भगवान सेवा पूजा गरौँला, नसकेमा भगवान शरण परौला।
ए नसके त भगवान शरण परौला।
जय होस्, रक्षा गर सेती देवी।
कृष्णजीको मुरली आधी डढेको, कृष्णजीको मुरली आधी डढेको, तैपनि तारा राधिकालाई मन परेको, तैपनि तारा राधिकालाई मन परेको।
ओहो
कृष्णजीको मुरली आधी डढेको, कृष्णजीको मुरली आधी डढेको, तैपनि तारा राधिकालाई मन परेको, ए तैपनि तारा
हो नि, राधिकालाई मन परेको। सके त भगवान सेवा पूजा गरौँला, नसकेमा भगवान शरण परौला।
सके त ए नसके त भगवान शरण परौला। कृष्णजीको सवारीमा गोपी नाचेको, कृष्णजीको सवारीमा गोपी नाचेको, राधा कृष्ण पालकीमा हाँसी बसेको, राधा कृष्ण पालकीमा हाँसी बसेको। कृष्णजीको सवारीमा गोपी नाचेको, कृष्णजीको सवारीमा गोपी नाचेको, राधा कृष्ण पालकीमा हाँसी बसेको, ए राधा कृष्ण पालकीमा हाँसी बसेको।
जय होस्,
सके त भगवान सेवा पूजा गरौँला, नसके त भगवान शरण परौला, ए नसके त भगवान शरण परौला।
जय होस्। सापको उपचार गर्दा पनि सध्य हुँदैन। अनि जिउ शरीरमा गाह्रो हुनु, झमझम हुनु, दुख्नु, पोल्नु, हैन, हात गोडामा समस्या हुनु, हात गोडा लाटो हुनु समस्या भयो भने त्यो दबाईले त खाएको त पानी खाएको सोसरा हुन्छ। भगवानको प्यारा भक्त सज्जनबिन, एकछिन हल्ला नगरी बस्नु होला, किनकि शनि निज घरमा गएर बस्थ्यो, पितृदोष भयो, अढैया 7.5 को ग्रह चलो भने के हुन्छ त भन्दाखेरि जतिसुकै दबाई गरे पनि कहिले पनि विषय हुँदैन, हैन। अब डाक्टर साहबमा पनि गएका छौँ, एक्सरे पनि गरेका छौँ, भिडियो एक्सरे पनि गरेका छौँ, दबाई पनि खान्छौँ, पूजापाठ पनि गर्छौँ, तर रोग कहिले पनि विषय हुँदैन। हो, यसका निमित्त हाम्रो ग्रह गोचर कस्तो छ, के हामीलाई ग्रहले त दुःख दिएको छ? यानि कि डाक्टर साहब गएर हामीले धेरै पैसा खर्च गऱ्यौँ भने कुनै पनि नजिकको जान्ने गुरुदेव अथवा कुनै पनि ज्योतिष गुरुदेवलाई एउटा आफूले सकेको भेटिराखेर पनि हामीले जन्ममिति दिएर पनि त्यो ग्रह के छ हेर्न हामीले बानी बसाल्नुपर्छ। किनकि त्यो ग्रह गोचरलाई हामीले बेला बेलामा पूजापाठ गरिदियौँ भने त्यो लागेको दुःख पनि केही कम भएर जान्छ। अनि त्यो नसा सम्बन्धी रोग भन्ने बित्तिकै हामी आत्तिहाल्छौँ। अनि नसा सम्बन्धी रोग भन्ने बित्तिकै हामीलाई ठुलो डर लाग्छ। वास्तवमा नसा सम्बन्धी रोग केही पनि होइन, किनकि हामीलाई सानो घाउ लागे पनि नसामै समस्या पर्छ। अनि हामीलाई बोल्दाखेरि धेरै बोल्यौँ भने पनि के हुन्छ, कम्प्युटर ह्याङ हुन्छ। अनि त्यो भोल्टेज तलमाथि भएको बेला के हुन्छ भन्दाखेरि असर पर्छ। हिजो हामी बेलुका आइसकेपछि हाम्रो यहाँ साउन्ड सिस्टमले प्राविधिक गडबड भएको कारणले गर्दाखेरि काम हाम्रो बेलुका ठप्प भयो। अहिले हामीले काठमाडौँदेखि सामान मगाएर हाम्रो कार्यक्रमलाई के गर्यौँ त भन्दाखेरि बनायौँ अथवा कार्यक्रम सुरुवात गऱ्यौँ। पहिला हुनुभन्दा पहिला नै होसियार हुनुपर्छ, शास्त्रले बताएको छ। हुनुभन्दा पहिला होसियार भएन भने बिग्रिसकेपछि त बिग्रियो बिग्रियो। त्यस कारणले गर्दाखेरि हामीले के गर्न पर्यो भन्दाखेरि डाक्टर साहब भनेका कलियुगका भगवान ईश्वर परमात्मा हुन्। डाक्टर साहबलाई हामीले मान्नुपर्छ। हो, हड्डी खिएको छ, नसा च्यापिएको छ, अनि हामीलाई क्यान्सर भएको छ, अनि त्यहाँबाट गएर जिउ शरीरमा हामीले अपरेसन गर्न पर्ने समस्याहरू छन्, त्यसका लागि त हामी तुरुन्तै डाक्टर साहबलाई विशेषज्ञ डाक्टर साहब देखाएर हामीले पूजापाठ, ग्रहको पूजापाठ गराएर विशेषज्ञ डाक्टर भेटाएर उपचार गर्नुपर्छ। र हस्पिटलमा गएका छौँ, रोग हेर्दाखेरि केही पनि छैन, नर्मल छ, चापेको चापै गर्छ भने हजुरहरूले कुरो बुझिबक्छ होला कि मेरो जिउ शरीरमा पक्कै पनि लागु लगन छ, पक्कै पनि मेरा दिन दशा ग्रहका भाग कमजोर भएका छन्। अब मैले तान्त्रिकलाई देखाउनुपर्छ, मेरो नजिकको गुरुदेवलाई देखाउनुपर्छ, अथवा मैले घरका कुलदेवतालाई सम्झाउनुपर्छ भनेर हामीले आजैबाट कन्सेप्टमा यो बानी बसालौँ। तर मैले भन्न खोजेको हजुरहरूलाई, डाक्टरले गर्ने रोगलाई डाक्टर देखाउँ, तान्त्रिकबाट हुने होला केही पनि छैन। तान्त्रिकलाई देखाउने रोग डाक्टर साहबलाई देखाएर हुने होला केही छैन। हाम्रा घरका कुलदेवता बिग्रियो भने डाक्टर देखाएर हुन्छ? बोल्नुहोस् न हो एकपल्ट। अनि हाम्रा घरका देवी देवताले दुःख दिए भने डाक्टर साहब देखाएर हुन्छ?
हुँदैन गुरुबा, हुँदैन।
हो, त्यसका निमित्त त हामीले यो मन्दिरमा परिसरमा श्रीदेवीको मन्दिरमा बसेका छौँ। अनि त्यहाँबाट मन्दिरमा बेला बेला मन्दिरको दर्शन गर्ने, अनि ग्रह गोचर हेरिसकेपछि डाक्टरलाई हामीले देखाएर यदि भएन भने अनि हामीले त्यहाँ खर्च नगर्ने। हाम्रो उद्देश्य यो हो कि हजुरको 5000 पैसा खर्च हुन्थ्यो भने त्यहाँ 500ले व्यथा ठिक होस्। धेरै पैसा खर्च गर्नुहुन्न, पैसा कमाउन गाह्रो छ। अब पैसा कमाउन त गाह्रो छ, किन भन्दाखेरि त बल्ल बल्ल चाहिँ 4-5 हजार पैसा जोगाएर राख्यो भने एकपल्ट डाक्टर साहबमा जाँदाखेरि 10-15 हजार सकिन्छ। अनि ती वृद्ध अवस्थाका बाआमाले पैसा कहाँबाट ल्याउने? कि भत्ताले पुग्छ?
हेलो,
भत्ताले पुग्छ उपचार गर्न?
पुग्दैन गुरुबा, पुग्दैन।
हो, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सबभन्दा ठुलो कुरो त पहिला रोग लाग्नै दिनु भएन। रोग लाग्न नदिनु ठुलो कुरा हो। यति रोग लाग्यो भने आत्तिनु पर्दैन, जहाँ समस्या हुन्छ सँगसँगै समाधान पनि हुन्छ। रोग लाग्न नदिनुका लागि त हामी स्वास्थ्य रहनु पर्यो, हाम्रा घरका कुलदेवतालाई बिहान उठेर पूजा गर्न पर्यो, बिहान उठिसकेपछि पृथ्वी मातालाई ढोग्नु पर्यो। अब रोग जहिले पनि विशेष नहुनुको कारण के हो, म यसमा प्रवेश गर्दैछु। यो एकदम महत्त्वपूर्ण कुरा, सबैलाई काम लाग्ने कुरा, वृद्ध अवस्थादेखि बालबालिकासम्मलाई आवश्यक पर्ने कुरा, किनकि शास्त्रले पनि त्यही बताउँछ, गरुड पुराणले पनि यही बताउँछ, श्रीमद् देवी भागवतले पनि यही बताउँछ। वेदबाट उत्पन्न भएका ती मन्त्रलाई, वेदबाट उत्पन्न भएका ती आयुर्वेदीलाई पनि हामीले सिद्धि गर्नका निमित्त जान्नुपर्छ। अनि ज्योतिष शास्त्रलाई पनि हामीले त्यो ग्रह गोचर अनि ज्योतिष शास्त्रको वास्तुलाई पनि हामीले के गर्नुपर्छ भन्दा फलो गर्नुपर्छ। अब हाम्रो त घरमा पूजा कोठामा पनि लाथालिङ्ग छ, हैन, पूजा कोठामा पनि भातभङ्ग छ। अनि हामीले पूजा भन्ने के हो गर्दैनौँ, बिहान उठेर हामीले गर्न पर्ने नित्य कर्म गर्दैनौँ। अनि जान्छौँ कहाँ, डक्टरमा जान्छौँ, खर्च गर्छौँ, खर्च गर्छौँ, अनि भन्छौँ के जति कमाएको थियो गुरुदेव त्यति गयो, सबै सकियो, के होला? जाने त अन्तिममा ज्योतिषकामै हो। अनि ज्योतिषले भन्नुहुन्छ ग्रह कमजोर छ, एकपल्ट तिम्रो घरको कुललाई मान राम्रो छ अनि ठिक हुन्छ।
अब कतिपय त कुलको नाम पनि थाहा हुन्न। त्यस कारणले गर्दाखेरि हामीले व्यथा विषय नहुनुको कारण एउटा ग्रहको कारणले पनि हुन्छ नम्बर 1मा। नम्बर 2मा गएर लागु लगनले पनि अत्याधिक दुःख दियो भने ग्रह शनि ग्रह निज घरमा भए भने पनि हाम्रो व्यथा कहिले पनि विषय हुँदैन। सुनिबक्सेला। जन्म कुण्डलीमा पितृदेवताको दोष छ भने त्यहाँ डाक्टर त होइन, जुनसुकै ठाउँमा गए पनि विषय हुँदैन। किन? अगति परेर मरेका ती हाम्रो घरमा अल्कायु मरेकाले हामीले कुनै बेलामा पनि उनीहरूलाई सम्झिँदैनौँ, उनीहरूको नाममा फुल अक्षता धुप दिँदैनौँ भने पनि हाम्रो कार्यमा सफलता कुनै कहिले पनि हुँदैन। र बिहान उठिसकेपछि हामीले भुइँमा यो पृथ्वी मातालाई, यो धरती मातालाई हामीले चाहिँ धरती मातालाई चाहिँ ढोग्नुपर्छ। किनकि हामी यो धरतीमा जति कराए पनि, धरती मातालाई जति जे गरे पनि उहाँले सहनुहुन्छ। उहाँले हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि एकदम सहनशील, आज मलाई गाह्रो भयो कहिले पनि भन्नु हुँदैन। किन भन्दाखेरि हामीलाई उहाँले सहनुहुन्छ। अनि त्यहाँबाट हामीले उहाँलाई दर्शन गरिसकेपछि चाहे त्यो हाम्रो 3 तले घर होस्, चाहे 4 तले घर होस्, चाहे 7 तले घर किन नहोस्, जब हामी बिस्तारबाट झरिसकेपछि धरती माताको दर्शन गर्नुपर्छ। त्यहाँबाट उठिसकेपछि हामीले स्नान गरिसकेपछि तुलसीको मठमा गएर दर्शन गर्नुपर्छ। यदि सकिन्छ भने तुलसीको घरमा त्यो जुन पत्ता हुन्छन् त्यो पत्तालाई जम्मा पारेर अनि बिहान उठिसकेपछि चिया खानुभन्दा पहिला नित्य कर्म गरिसकेपछि 7वटा पात अथवा 2टा पत्ता राखेर हामीले चाहिँ एक ग्लास पानी टक्क पहिला खाइदियौँ भने भनेको छ शास्त्रले त्यो अमृत सोसरा हुन्छ। त्यहाँ विभिन्न रोगहरू नाश भएर जान्छन्, विभिन्न कीटाणुहरू मर्छन्। जस्तै हामीले जुगाको दबाई खान्छौँ। अब हामी त पछिल्लो समयमा आएर त यतापट्टि गएर त्यो घरेलु जडीबुटीको लागि त केही पनि गर्दै गर्दैनौँ। अनि हामीले नित्य पूजा गरिसकेपछि तुलसीको मठको दर्शन गर्नु त्यो अत्याधिक राम्रो कुरा हो, किनकि त्यहाँ तपाईँको ग्रह गोचर पनि ठिक ठाउँमा आउँछ। अनि सकिन्छ भने गौमाताको दर्शन गर्नु, यानि कि गाईको। अब त गाई त कसले पाल्ने? हामीले कर्म गर्दाखेरि त गाई सम्झेर पैसा दान गर्छौँ, गौदान गर्दाखेरि, होइन? हो, त्यसको अर्थ के छ त भन्दाखेरि जब हामीले गाई पाल्न नसके पनि हामीले एउटा गाईको फोटो घरमा राख्ने। सुनिबक्सेला, धेरै पर्दैन, स्टेसनरी पसलमा गयो भने 15-20 रुपियाँ त पर्छ। त्यही मान्छे हस्पिटलमा गएर 20,000 खर्च गर्न तयार हुन्छ। साना साना तिना गल्तीले ठुलो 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 क्षति भइरहेको हुन्छ। अब तपाईँको त्यो 20,000मा तपाईँको 1000 रुपियाँमा काम सकियो भने त 19,000 त बाँच्यो, 19,000 त चिया खान भयो। अनि बेला बेलामा यस्तै हरे हरे कृष्ण हरे राममा फेरि आएर के गर्न पाइयो, यहाँ मलाई दिन होइन गाडी भाडा चढेर आएर त हेर्न त पाइयो नि। त्यो 20,000 डाक्टर साहबले खायो भने त यहाँ कसरी आउने हो कि होइन भनिबक्सोस् त, अलिक कसेर बोलिबक्सोस् न, प्रसादको व्यवस्था छ।
सबलाई भोक लागेको छ गुरुबा, त्यही भएर।
हो, यसको अर्थ यो हो कि हामीले पैसा बचत गर्नुपर्छ। सुन्नुहोस् है, पैसा बचत गर्नुपर्छ र हामीले त्यो 500 रुपियाँ बचत गऱ्यौँ भने कुनै पनि सत्सङ्गमा लगेर कुनै पनि गुरुदेवहरूलाई, यानि कि सेती देवीमा को मन्दिरमा आएर हामीले 5 लिटर तेल ल्याएर दियौँ भने त्योभन्दा ठुलो धर्महरू केही पनि हुँदैन। हो, यसको अर्थ यो हो कि मैले हजुरलाई बुझाउन खोजेको तपाईँका रोगहरू नाश भएर जाने, रोग कहिले रोग नाश भएर जाने र रोगबाट हामी एकदम वञ्चित रहनका लागि घरमा घर गृहस्थी आमा दिदी बहिनीले गर्नै पर्ने कुरा भनेको उठिसकेपछि हामीले धरती मातालाई ढोक्नुपर्छ। स्नान गरिसकेपछि स्नान गर्न सकेन, हात दुख्छ, खुट्टा दुख्छ, टाउको दुख्छ, वृद्ध अवस्था छ, गाह्रो छ भने जहाँ चाहिँ तपाईँको कचौरामा गङ्गा हुन्छ मन चङ्गा हुनुपर्छ। सधैँभरि नुहाउनु पर्दैन, अह त्यो होइन, दिनकै नुहाएँ अनि मैले पूजापाठ गरेँ होइन, त्यो नुहाउनु पर्दैन। एउटा कचौरामा चाहिँ तपाईँले जल राखेर त्यसलाई नै गङ्गा सम्झेर तपाईँले हर हर हे महादेव भनिदिनु भयो भने तपाईँ शुद्ध हुनुभयो कि तपाईँको हृदयमा तपाईँको चाहिँ शुद्ध हुन पर्यो। तपाईँले यो बाहिरको शरीर जति नुहाए पनि जति जे गरे पनि भित्रको तपाईँको आत्मा सफा छैन भने त्यो नुहाएको अर्थ छैन। शास्त्रले भनेको, मैले भनेको होइन। धेरै नुहायो भने पनि टाउको दुख्छ, चिसोले गर्दाखेरि नसा सम्बन्धीका रोग आउँछन्, अनि दम बढी हुन्छ, अनि जब चाहिँ बुढेसकाल लागेपछि स्या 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 हुन्छ, अनि छोराछोरीले पनि हेर्दैनन्, यो बुढी यत्तिकै हो, कराको कराइ गर्छ, यो बुढीलाई देख्न नपाए हुन्थ्यो भन्नुहुन्छ। र काठमाडौँदेखि हाम्रो आमाहरूको आगमन भएको छ, कृपया ताली सम्मान गरौँ। जय होस् टिभीको अत्याधिक मन पराउने, ल हेर्नुहोस् त यो बुढेसकालमा पनि कस्तो छ त यो धर्म। न त यो बुढेसकाल धर्म जसलाई मन छ त्यहाँ सानो ठुलो केही भन्दैन, मैले भनिसकेँ कि मन हुन पर्यो। काठमाडौँ निवासीदेखि जय होस् टिभी हेरेर हामीलाई अहिले उहाँ लोकेसन नलिकन सिधै हामीले टिभीमा भनेको माध्यमद्वारा 2-3 जना आइसक्नुभयो, किनकि हामीले उहाँलाई सही कहाँ हो के हो बताएकै छैनौँ। जसलाई जय होस् टिभीमा आएर उपचार गर्छ नि, एकपल्ट उपचार गरेको मान्छे कहिले पनि छुट्दैन हामीसँग। त्यो हाम्रो नियमै हो, किनकि हामी सकेसम्म हाम्रो खल्तीको पैसा लगाएर पनि टिको लगाइदिनुहोस्, हाम्रो खल्तीको पैसा लगाएर पनि हामी उपचार गर्छौँ, तर हामी यति खोज्छौँ कि सभ्य भाषा हुनु पर्यो। तपाईँसँग पैसा छैन त के भयो, धन छैन त के भयो? मैले जय होस् टिभीबाट प्रसारण हुने कार्यक्रममा पनि यही भन्छु, धन छैन नआत्तिनुहोस्, पैसा छैन नआत्तिनुहोस्, रोग लाग्यो नआत्तिनुहोस्, कुल बिग्रियो नआत्तिनुहोस्, पितृ बिग्रियो नआत्तिनुहोस्, ग्रह दशा बिग्रियो नआत्तिनुहोस्। 1 रुपियाँ पैसा छैन, तपाईँको घरमा त्यहाँ कति लाग्छ म उपचार गर्छु, तर मलाई एउटै कुरो चाहिन्छ कि मलाई देवीले पनि यही सिकाएको छ, मलाई गुरुले पनि यही सिकाएको छ, म एउटै कुरा भन्छु कि सभ्य चाहिँ हुनु पर्यो। यानि कि मैले केही कुरा जानेको छुइनँ भने त्यहाँ 5 वर्षको 10 वर्षको बच्चाले जानेको छ भने म उसलाई गुरु मान्छु कि बाबु मलाई यो कुरा सिकाइदेऊ भन्छु। म भन्न खोजेको कुरा मैले आफूले नजानेको कुरा अरूलाई सोध्नुपर्छ। तपाईँहरूको समस्या हल भएन भोलि हामी गएर हल भएनन्, सबै त हल हुँदैन, किनकि डाक्टर साहबले गर्दाखेरि पनि हल हुँदैन, हामी त 2 दिन बस्ने हो। हल भएन भने पनि तर एउटा कुरा के बुझिबक्छ होला भने जसको घर जसलाई सरस्वतीको बास छ उहाँहरूले के बुझिबक्छ होला भन्दाखेरि केही कम त 20 को 19 त भयो अथवा 15 त झरो, यो मान्छे कहाँ होला, सेतीदेवीमा आएर प्यार प्यार गरेर कराउँथ्यो, भेट्न पाए त हुन्थ्यो। यदि तपाईँको व्यथा कम हो भने त मेरो अनुहार तपाईँको क्यामेरामा झल्किरहन्छ, मलाई जहाँसम्म लाग्छ। त्यसका निमित्त हामी अहिले नम्बर बाँड्छौँ तपाईँलाई फोन गर्नका लागि। फेरि फोन हजुरले सही तरिकाले गर्नुहोला, अरूले फोन उठाउँछ मेरो चाहिँ फेरि धेरै, किनकि दिनमा 200-300 फोन आउँछ मेरो, र हामी फलानु ठाउँबाट बोलेको हो, मेरो यो काम समस्या यस्तो भयो भनेर तपाईँले जानकारी दिनुभयो भने फेरि तपाईँहरूले बोलाउनु भयो भने तपाईँको टोलमा आएर पनि म उपचार गरिदिन्छु। र हजुरलाई अलिकति कम भएपछि काठमाडौँ पनि आउन सक्नुहुन्छ, पैसा छैन नआत्तिनुहोस्, काठमाडौँसम्मको गाडी भाडा चाहिँ भत्ताको तिर्नुहोस्, औषधि त म गरिहाल्छु।
जय जय होस् गुरुदेवको।
त्यस कारणले गर्दाखेरि अब हजुरहरूले त जब हामीले घरमा गर्न पर्ने नित्य कर्म चाहिँ आमा बुबाले दिदीबहिनी दाजुभाइले चाहिँ ती बाबु नानीलाई पनि सिकाउनु पर्यो, किनकि उठ्ने बित्तिकै हामीले चाहिँ गौमाताको दर्शन गर्ने, तुलसीको दर्शन गर्ने, अनि ती बाबु नानीलाई हामीले के गर्ने, सम्झाउने बुझाउने। अब तपाईँ नै सुतिरहनुहुन्छ 7 बजेसम्म भन्छ शास्त्रले, सूर्य उदाइसक्नुभन्दा पहिला नै उठ्नुपर्छ घर गृहस्थीले। नाइट ड्युटी छ, समस्या त आफ्नो ठाउँमा रह्यो, तर लक्ष्मी घरमा आउँछिन्, ढोका खोल्नुपर्छ। हामी 8 बजेसम्म सुत्छौँ। अनि अहिलेका बुहारीहरू त झन् सासूले लगेर चिया दिनुपर्छ, 5 बजेपछि आमालाई निर छोडिहाल्छ, बुहारीलाई के चाहियो भनेर गाली खाइन्छ भनेर। घरमा हामीले बिहान उठ्ने बानी बसाल्नु पर्यो, अनि ती बुहारीहरूलाई पनि हामीले सिकाउनु पर्यो। पहिला पहिलाको त बुहारीहरूलाई धेरै डर हुन्थ्यो, किनकि 80 वर्षसम्मका 60 वर्षसम्मका आमाहरूलाई त धेरै डर हुन्थ्यो। ती 80 वर्ष कटेका आमाहरू त यहाँ आएका छैनन् होला। अहिलेका बुहारी त देखि त सासु थर्कमान अचम्म, बुहारीलाई के भयो आज खुसी छिन् कि छैनन्, ठ्याक्कै जमाना उल्टो छ, कलियुग हो। यस कारणले गर्दाखेरि हामी चाहिँ 2 दिन बाँच्नु छ, मन शान्त होस्, आनन्द होस्, लानु केही पनि छैन, खाना पाइयोस्, अनि मिठो नभए पनि जे छ ढुटो पिठो खान पाइयोस्, तर मनमा शान्ति होस्। घर छ, सम्पत्ति छ, दौलत छ, बगैँचा छन्, गाडी घोडा छन्, तर खाने बेला भयो सुगर छ, विडम्बना। अब खाने बेलामा चाहिँ तपाईँको खाना पाइएन, जब खाने बेला भयो रोग लाग्यो, हेर्ने हो बस्ने हो। अब कतिपयलाई सुगर छ, मेरो हातमा स्याउ छ अनि खिर छ, अब खाइदिउँ भने बढिहाल्छ। जब यो खाने बेलामा चाहिँ पाइएन, पैसा थिएन, यो जमानै थिएन, हो कि होइन भनिबक्छस् त? हो। यसको अर्थ यसलाई हामीले रोगलाई कन्ट्रोल गर्न पर्यो, यसका लागि त विशेषज्ञसँग बुझ्नु पर्यो। हिजो हात खुट्टा भाँचिँदा पनि त्यो घरमा हाम्रो हजुरबा जिजुबाले उपचार गर्नुहुन्थ्यो, हस्पिटल जानु पर्दैन थियो। तर भन्न खोजेको मैले के हो त भन्दाखेरि त्यो घरको तुलसीको पत्ताको धेरै महत्त्व छ, जटमासी भन्छ त्यसको धेरै महत्त्व छ। निर्मसी टाउको दुखेको, तपाईँको पेट दुखेको 5 मिनटमै कम हुन्छ। त्यो निर्मसी घरमा किन्दाखेरि 20 रुपियाँ 50 रुपियाँमा यति आउँछ, तर हामी हस्पिटलमा गएर उपचार गर्न तयार हुन्छौँ। मेरो अर्थ मैले भन्न खोजेको कुरा यो के हो भन्दाखेरि रोग लागेको के हो, या डक्टर या तान्त्रिक या घरको कुल बिग्रियो भने पनि कुलको धामी खोज्नु पर्यो। सही रोगलाई सही ठाउँमा गयौँ भने तपाईँको खोज्दै जाँदा अन्दाज गर्दै जाँदाखेरि 50,000 सकियो भने हामीले रोग बुझेर गयौँ भने चाहिँ 500मा पनि समस्या समाधान हुन्छ। मैले भन्न खोजेको आमा बुवाको पैसा जोगाउनुपर्छ, धन अमूल्य छ। अनि त्यो पैसा हामीले राख्यौँ भने भोलि वृद्ध अवस्थामा लट्ठी टेकेर हिँड्दा पनि यो बुढीसँग पैसा छ भनेर पछि लाग्छन्। अनि त्यो पैसा छैन भने वास्ता खोजी गर्दैन, कहिले मर्ले यो भन्छन्। त्यस कारणले गर्दाखेरि अरूको आश गर्न हुन्न, छोराको आश पनि नगरेला, बुहारीको आश पनि नगरिबक्सेला। बाख्रा पाठा बेचेका के कति छन्, आफूसँग कसैले चाहिँ आशीर्वाद दिएका अथवा चाहिँ चिया खानु भनेर दिएका पैसा पनि खल्तीमा राखिबक्सेला, त्यो पछि काम लाग्छ। भोलिका दिन के होलान् कसो होलान्, आइया आइया गरेर बस्नु पर्यो, अरूले उपचार गरेन भने आफ्नो खल्तीको निकालेर त उपचार गर्न पाइयो। पैसा खर्च गर्न हुन्न, सही ठाउँमा खर्च गर्नुपर्छ। जस्तै देवी थानमा गएर कसैले खान पाएन, किनकि हामीले आएर हजुरहरूलाई उपचार गर्न पायौँ। हामीले पनि कसैले गरेको सहयोग अथवा हामी लगानी गरेर कसैले सहयोग गरेर तपाईँले दिएको 50 रुपियाँले गर्दाखेरि तपाईँको एउटा घुँडो त विषय भयो, त्योभन्दा ठुलो धर्म के होला? त्यो 50 रुपियाँ पैसा नै हामीले सक्दियौँ भने त त्यसको अर्थ छैन। जब तपाईँले यो 50 रुपियाँ दिनुभयो भने यो 50 रुपियाँ दिएको पैसाले दुई त बट्टा त आए, दबाई प्याकन त भयो, त्यो दबाईले तपाईँको मन शान्ति त गरायो। हो, यसको अर्थ यो हो कि तपाईँले पनि घरमा अलिकति पैसा जमाएर अनि ती बाबु नानीलाई पनि सभ्य भाषा सिकाउन चाहिँ अति आवश्यक छ। नसा सम्बन्धीको रोग, टाउको दुख्ने रोग, पेट दुख्ने रोग, भित्र धेरै तपाईँको पेट केले दुख्छ भन्दाखेरि धेरै भत भत पोल्यो भने धेरै सोचेर पनि पोल्छ, फेरि गर्मीले पनि पोल्छ है, फेरि सुनिबक्सला। ल अर्को कुरा के छ भन्दाखेरि जब तपाईँको बिगार छिपिँदै गयो भने पनि बिगारले पनि अत्याधिक पोल्छ। र तपाईँको भित्र घाउ छ अथवा चाहिँ तपाईँको आन्द्रामा घाउ छ अनि तपाईँको अल्सर हुन लागेको छ, हल्का बिबिरा छ अथवा आन्द्रामा हल्का फोका आएको छ भने पनि पेट पोल्छ। जब खाना खायो चर्र चराउँछ, बुझिबक्सलाई कि अब मेरो पेटमा घाउै छ। त्यसमा फेरि अमिलो पिरो बन्द गर्नु पर्यो, माछा मासु बन्द गर्नु पर्यो, चिल्लो कुरा खानु भएन। अनि हामी त्यहाँबाट खाए जब घाउ दुखिरहेको छ भने नचाहिने कुरा खाइदियौँ भने समस्या हामीलाई हुन्छ। त्यो समस्या डक्टरले भोग्ने होइन, भोग्ने त हामीले हो। र वास्तवमा सुगर आयो, अब कुरा सुगर पनि तपाईँको खानपिनको कारणले पनि सुगर धेरै बढ्छ, खानपिनको कारणले पनि सुगरले धेरै समस्या देखाउँछ। प्रेसर, किनकि प्रेसर हाई भयो भने प्रेसर हाई भएको मान्छे कति बेर कहाँ ढल्छ थाहै हुँदैन। अब हामी कतिपय मान्छे मैले के भेटेँ भन्दाखेरि उपचार गर्दाखेरि अह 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 म जे पनि गर्ने तर प्रेसरको दबाई नखाने। अनि त्यो मान्छे मैले कस्तो भेटेँ भने खैनी चाहिँ जहिले पनि खाने, चुरोट जहिले पनि खाने, ठ्याक्कै घरि हेरेर चुरोट पनि खान भ्याउने, खैनी पनि खान भ्याउने, तर प्रेसरको दबाई नखाने। मैले सोधेँ किन भनेर, उहाँले भन्नुभयो यसको समय हुन्छ, समयमा दबाई खाएको खाइ गर्नुपर्छ, म कामले भ्याउँदिनँ, यो खानुभन्दा त नखानु ठिक छ। अनि मैले उहाँलाई केही पनि भनिनँ, ए हो र भने मैले, सुन्नुहोस् है। अनि उहाँले त्यो भन्दा भन्दै गइसकेपछि के भयो भन्दाखेरि जब त्यो मान्छेको खैनी र चुरोट खाने बानी रहेछ, मैले अध्ययन गरेँ, किनकि म त दिनमा 100-150 जनाको उपचार गर्छु काठमाडौँमा, अहिले पनि मोबाइल अफ गरेर बसेको छु। अनि त्यो मान्छेले चाहिँ के गर्दो त भन्दाखेरि खैनी चाहिँ तपाईँको ठिक समयमा, अनि एक दिन मैले भेटेँ कि खाना खाइयो, यस्तै कार्यक्रम थियो, त्यो मान्छेलाई पनि मैले कार्यक्रममा ल्याएको थिएँ। मैले भने ढकनी खान पाइन्छ, खिर पुरी खान पाइन्छ, तरकारी खान पाइन्छ भने त्यो मान्छेलाई पनि मैले कार्यक्रममा ल्याएको थिएँ। उसले ढकनी पुरी खिर मैले टन्न खुवाएँ, उसले एकछिनपछि के गर्यो, खैनी निकालेर हातमा मारेर खाइदिइहाल्यो, मेरो ढकनी पुरीले कामै गरेन। सुन्नुहोस् है, त्यो जति खुवाए पनि उसलाई खैनी नखाइकन त्यो पुरी होस् त्यहाँ खिर होस् उसलाई मतलब भएन। हो, त्यस्तो तल तल लाग्ने मान्छेलाई एउटा नसा हुन्छ अथवा त्यो नसा बसेको हुन्छ भने जब हामीले पनि त्यो दबाईलाई हामीलाई कन्ट्रोल गर्छ, हामीलाई ठिक बनाउँछ भने दबाई खान चाहिँ हामी कहिल्यै पनि पछि पर्नु हुँदैन। किनकि डाक्टर साहबको सल्लाह अनुसार हामी बिहान उठेर चिया खान्छौँ थाहा छ, अनि एकछिनपछि खाजा खान्छौँ, खाना खान्छौँ थाहा छ, तर हामीले के गर्नुपर्छ भन्दाखेरि दबाई पनि सही तरिकाले खानुपर्छ, घरमा लगेर थुपारेर राख्नु हुँदैन। डाक्टर साहबले भनेका कुरा पनि हामीले मान्नुपर्छ र हामीले ती घरमा भएका दुःख कष्ट पीडालाई हटाउनका निमित्त हाम्रा घरका कुलदेवता पितृदेवतालाई पनि हामीले सधैँ मान्नुपर्छ। अब बुढेसकाल लागिसकेपछि त भोलिका दिन के हुन्छन् कसो हुन्छन् थाहा छैन, भोलिका दिनमा हामीले के गर्छौँ कसो गर्छौँ थाहा छैन। किनकि भन्दाखेरि त हामीले एउटा सत्यको बाटो रह्यौँ, सत्यतामा हामी हिँड्यौँ भने के हुन्छ, हामीलाई भोलि सबैले साथ पनि दिन्छन् अनि भगवान्ले पनि साथ दिन्छन्। तर अहिले पछिल्लो समयमा गएर धेरै डक्टरमा गएर पनि व्यथा सत्य नहुनुको मुख्य कारण के हो भने आफ्ना घरका देवी देवता नबुझेर अनि आफ्नो ग्रह गोचर पनि कमजोर भागमा रह्यो भन्दाखेरि धेरै समस्या हुन्छन्। अब धेरैको यहाँ भन्नुभएको छ कि सुनिने चिसोको कारणले पनि हुन्छ, तपाईँको चाहिँ यतापट्टि गएर नसाको कारणले पनि हुन्छ, गर्मी र सर्दीको कारणले हुन्छ कसैको ज्यान। को अर्थ यो हो कि गर्मी महिनामा कसैको ज्यान सुनिन्छ, कसैको फेरि जाडो महिनामा ज्यान सुनिन्छ। बाथले पनि यो समस्या ल्याउँछ। तर यो हो चाहिँ के हो त, त्यो चाहिँ बुझ्न चाहिँ आवश्यक छ। यदि गर्मी र सर्दी मिलेन भने त धेरै समस्या आउँछन्। अनि हामीले गर्मी र सर्दीको समस्या छ, दबाई अरू खाइरहेको छौँ, के भयो त, पैसा क्षति भइरह्यो। त्यसका लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सही ढङ्ग सही तरिकाले उपचार गर्न पर्यो। सही ढङ्गले सही तरिका उपचार गर्न पर्यो अनि सही परामर्श पनि लिन पर्यो। हामीले गएर कतै गएर चाहिँ एउटा डाक्टर साहबमा गएर चाहिँ एउटा डाक्टर साहबले अपरेसन गर्नुपर्छ भन्नुभयो भने अर्को डाक्टर साहबमा गयौँ भने उहाँले चाहिँ तपाईँको 500 को दबाई दिएर पनि ठिक भएको प्रमाण भेटेको छु मैले। त्यो के हो भन्दाखेरि सही तरिका, सही सल्लाह, सही सुझाव नपाएर पनि त्यस्तो हुनसक्छ। अपरेसन गर्न पर्यो भने तुरुन्तै नगर्नु होला, हजुरहरूले पनि विज्ञ डाक्टरलाई सोध्नु होला, नातिनु होला। रोग लाग्छ, यो धरतीमा आएपछि एकपल्ट जानै पर्छ, ढिलो जाँदा त हो। 4-5 जनालाई डाक्टर साहबलाई देखाउने, त्यो रिपोर्ट देखाउने, अनि सबैले ओके भन्यो भने मात्रै गर्ने। अहिले डाक्टर साहब पनि धेरै कलियुगमा सबै डाक्टर जान्ने पनि डाक्टर, नजान्ने पनि डाक्टर, तान्त्रिक पनि जान्ने पनि तान्त्रिक, नजान्ने पनि तान्त्रिक। त्यस कारणले गर्दाखेरि चाहिँ सही ठाउँमा सही मार्गमा रहेर हामीले उपचार गऱ्यौँ भने हामीलाई त्यस्तो आत्तिनु पर्दैन। यदि रोगलाई हामीले जित्यौँ भने रोग लागेर अब म मर्छु, म अब केही पनि रहन्छ, मेरो जिन्दगी अन्तिम यतिर छ, म बाँच्दिनँ कहिले पनि नभनी बक्सेला। किनकि रोगले हामीलाई पेल्दै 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 जान्छ। किन भन्दाखेरि हामी आत्तिसकेपछि 50% हाम्रो आत्मबल घटिसकेपछि त्यो रोग त राजा भइ नै हाल्छ। यो मलाई केही पनि होइन, यसलाई म जित्छु, म ठिक छु, म सही ठाउँमा गएर उपचार गर्छु भनेर चाहिँ हामीले उपचार गऱ्यौँ भने त्यो रोग कर्मैसँग ठिक हुन्छ। अनि हामीले त्यसलाई बेला बेलामा मात्रा मिलाएर औषधि दबाई मुलो खानुपर्छ, अनि बेला बेलामा ग्रहको पूजा गर्नुपर्छ, घरमा नित्य पूजा गर्नुपर्छ, कुलदेवता सम्झिनुपर्छ, अनि बेला बेलामा पानी खानुपर्छ। बिहान आमा दिदी पनि 7 बजे खेतामा गइसकेपछि दिउँसो 2 बजे खाना खाएर काम छैन। फेरि जति दुःख गरे पनि जाने एकपल्ट हो, काम गर्नुपर्छ, कर्म गर्नु नै तिम्रो धर्म हो भनेर गीतामा बताएको छ। त कर्म गर्नुपर्छ, तर सिस्टमले नातिकन आफ्नो शरीरलाई पनि असर नपारिकन हामीले काम गऱ्यौँ भने हाम्रो स्वास्थ्यमा पनि धेरै रोगहरूबाट हामी मुक्त हुन्छौँ। त्यस कारणले गर्दाखेरि भगवानको प्यारा भक्त सज्जनवृन्द, हामी तपाईँहरूको विशेष पूजा पनि गर्छौँ, सबै कुराको व्यवस्था पनि यहाँ तयार पार्दैछौँ हामी।
पूजा गरौँ भगवती काली माताको, पुग्छ मनले आँटेको सोचे जस्तो, ए पुग्छ मनले आँटेको जस्तो सोचेको। पूजा गरौँ भगवती काली माताको, पूजा गरौँ भगवती काली माताको, पुग्छ मनले आँटेको सोचे जस्तो, ए पुग्छ मनले आँटेको सोचे जस्तो। तिम्रो पाउको धुलो मैले वर्ष सम्झिलाए, तिम्रो पाउको धुलो मैले वर्ष सम्झिलाए, सेती देवी माता तिम्रो शरणमा आए, ए सेती देवी माता तिम्रो शरणमा आए।
ओहो, जय होस्,
तिम्रो पाउको धुलो मैले वर्ष सम्झिलाए, तिम्रो पाउको धुलो सम्झी वर्ष सम्झिलाए, सेती देवी माता तिम्रो शरणमा आए, ए सेती देवी माता तिम्रो शरणमा आए।
जय होस्।
पूजा गरौँ भगवती काली माताको, गरौँ भगवती काली माताको, पुग्छ मनले आँटेको सोचे जस्तो, पुग्छ मनले आँटेको सोचे जस्तो।
पक्कै पुग्छ मनले आँटेको। पूजा गरौँ भगवती कालीको। जय होस्। जय श्री काली।
सधैँ हामीलाई हतार हतार,
सधैँ हामीलाई काम,
सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम, ए मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम, ए मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
जय होस्, जय श्री काली। जो नाचो उसको रोग ठिक भयो आजबाट।
तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। ध्यानद्वारा सिद्धि हुन्छ नि आत्मज्ञान, ए ध्यानद्वारा सिद्धि हुन्छ नि आत्मज्ञान। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान। ध्यानद्वारा सिद्धि हुन्छ नि आत्मज्ञान, ए ध्यानद्वारा सिद्धि हुन्छ नि आत्मज्ञान। पूजा गरौँ भगवती काली माताको, पूजा गरौँ भगवती काली माताको। पुग्छ मनले सोचेको जस्तो सोचेको, ए पुग्छ मनले आँटेको जस्तो सोचेको।
जय होस्, जय होस्।
यो पनि त हरिको,
त्यो पनि हरिको, यो पनि त हरिको, त्यो पनि हरिको,
सारा संसार हरिको, म पनि हरिको, ए सारा संसार हरिको, म पनि हरिको। यो पनि त हरिको, त्यो पनि हरिको, यो पनि त हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, ए सारा संसार हरिको, म पनि हरिको।
जय श्री काली, रक्षा गर, सबैको मनको इच्छा पुरा होस् हे भगवती सेती देवी। ताली ताली ताली, जय होस्।
नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी, जीवन मरेपछि हुन्छ खरानी,
यो ए यो जीवन
मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी, ए यो जीवन मरेपछि हुन्छ खरानी।
चिने र पो हरि नचिने पो नचिने र पो हरि चिने र पो, चिने हरि मनैमा नचिने र ए चिने हरि मनैमा नचिने र पो।
नचिनेर पो मनैमा नचिनेर पो।
तेरो मेरो भन्छौँ हामी हाम्रो केही छैन, तेरो मेरो भन्छौँ हामी हाम्रो केही छैन, एक्लै आयौँ एक्लै जानु लानु केही छैन, एक्लै आयौँ एक्लै जान्छौँ लानु केही छैन। तेरो मेरो भन्छौँ हामी हाम्रो केही छैन, तेरो मेरो भन्छौँ हामी हाम्रो केही छैन, एक्लै आयौँ एक्लै जान्छौँ लानु केही छैन, एक्लै आउँछौँ एक्लै जान्छौँ लानु केही छैन। जपिँदैन हरि मनमा पिर नपरे, जपिँदैन हरि मनमा पिर नपरे, भक्ति गर बारम्बार आँसु नझारी, हे भक्ति गर बारम्बार आँसु नझारी। जपिँदैन हरि मनमा पिर नपरे, जपिँदैन हरि मनमा पिर नपरे, भक्ति गर बारम्बार आँसु नझारी, हे भक्ति गर बारम्बार आँसु नझारी। एकादशी तुलसी तेलको दान, एकादशी तुलसी तेलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तेलको दान, एकादशी तुलसी तेलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। कर्कलाको पानी जस्तै हाम्रो जीवन, कर्कलाको पानी जस्तै हाम्रै जीवन, छोडी जाने संसारलाई मेरो नभन, हे छोडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तो हाम्रो जीवन, कर्कलाको पानी जस्तै हाम्रै जीवन, छोडी जाने संसारलाई मेरो नभन, हे छोडी जाने संसारलाई मेरो नभन।
मन्दिर परिसरमा यसलाई कर सार्नै पर्छ। गुरु
मलाई त्यसको फेदमा म थिएँ।
पुर्याउनु ल, पानीमा जाँदाखेरि सिसाहरू छ, त्यो सिसाहरूले खुट्टा काट्न सक्छ।
ए भाइ तिमी अलि के उता अलि अगाडि होइन कि यहाँ होइन त्यो पहाडी आउँछ।
गुरुवा निस्किनु भएको छैन।
यताबाट जाने कि
यताबाट सिधै
यताबाट छिटो छिटो हुन्छ होला। यता
कता हो कता?
छिटो छिटो।
यता नदीपट्टि देखाउनु त।
अलि बिहा गर्नु त भोट भेटा फेरि। ल अब मैले मेरो गुरुलाई सबै गुरुलाई म निम्तो गर्छु, कोही पनि नबोल, फेरि यहाँ समस्या आउँछ। ल आँखा हेर, ल यो बत्ती उठाउ त, यो जुन सकिन्छ नभए ती तपाईँले हाल। ल माझा राख, माझा यी माझा राख ल, हो माझा राख ल, हो।
यसमा
अब सुन है, यो सेतो कपडा पनि त्यहाँ हाल ल। ए भगवान्, हाम्रो इच्छा मनोकामना पुरा होस् भनेर सबैले यहाँ हेर है त, सबैमा दुईजनाले उता ल, ऊ त्यहाँबाट बिस्तारो बगायो।
हाम्रो सबै इच्छामा भएको कार्य सफल हुन्, सिद्धि हुन्, सन्नाउने बुद्धि हुन्, सम्पूर्ण कार्य सफल हुन्, सबै कुरा सम्पूर्ण बगुन्।
अब नाच्यो कपडामा साह्रो। ल सबै कुरा बगाइदिएँ है मैले, ल हेर है अब यहाँ,
हे भगवान् इच्छा।
जय सम्पूर्ण जय भगवती काली, जय भगवती।
ल चपरीमा हेर है। बत्ती मोबाइल त मोबाइल नाच्यो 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 नाच्यो, अलिकति पर जाउँ त।
यता बत्ती देखाइदिउँ त।
त्यो मुढा छ है हजुर, मुढा मुढा अलिकति यता हेर।
अब बिस्तारो राख है, बिस्तारो बिस्तारो बिस्तारो, अझै जाऊ अझै जाऊ अझै जाऊ अझै जाऊ। हो ल छोड्यो छोड्यो, जय हो। ल
जय हो, जय हो, जय हो गङ्गा सन्तोषी गङ्गा माता की जय होस्, जय होस्, जय होस्, जय होस्, जय। सम्पूर्ण ग्रह दशा भोट तिनदेश दशा सम्पूर्ण बगुन, शत्रुहरू पनि यसै गरी बगुन।
ल सबैले हेर त्यहाँ, सबैले हेर, राम्रो हर्क बनाए खुसी भएको छ।
जय भगवान की जय होस्, जय भगवती माता की जय होस्।
ल हेर, खुसी भएको छ, एकदम खुसी छ।